नमस्ते सबैजनालाई। यो 91st session last थर्सडेजकोमा तपाईँहरूलाई स्वागत छ। यो अन्टरप्रेनर्स फर नेपालको प्रस्तुति हो। एभ्री मन्थको लास्ट थर्सडे इङ्ग्लिस क्यालेन्डरको हामी एकजना अन्टरप्रेनरलाई बोलाउँछौँ, उहाँको कथा सुन्ने प्रयास गर्छौँ, तपाईँहरूको प्रश्न जिज्ञासाहरू पनि लिने प्रयास गर्छौँ र नेटवर्किङको अलिकति एउटा प्लेटफर्म पनि बिल्ड गर्छौँ। आइडिया हाम्रो नलेज सेयरिङ हो, सिकौँ एज अ कम्युनिटी र यो इकोसिस्टमलाई अझै लाइभली बनाउँदै लिएर जाउँ, सपोर्ट गर्दै जाउँ भन्ने नै हो। यो लास्ट थर्सडेजलाई समृद्धि फाउन्डेसनले र उज्जवल थापा फाउन्डेसनले सपोर्ट गर्ने गरेको छ। अहिले तपाईँहरू जहाँ हुनुहुन्छ, यो समृद्धि फाउन्डेसनकै बिल्डिङ हो र साथसाथै हाम्रो मल्टिमिडियामा हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ फोटोबेरी। अब धेरै भूमिका नबानिकन आजको सेसनतिरै जाउँ। आजको हाम्रो गेस्ट विजयजी, विजय तिमिल्सिना, को फाउन्डर र सिइओ टेकपाना। तपाईँहरू सबैले नाम सुनिराख्नु भएकै होला टेकपाना भने। अहिलेको हाम्रो मेन स्ट्रिम मिडियामा भनौँ न, न्युज मिडियामा हेऱ्यो भने one of the most reputable media भएर आफूलाई इस्टाब्लिस गरेको छ। अनि अझ निसमा धेरै काम गर्ने कारणले गर्दाखेरि पनि होला, त्यसमा इन्ट्रेस्ट पनि त्यही अनुसारको छ। विशेष गरी अहिले टेक्नोलोजीको जुन हाम्रो एडभान्समेन्ट छ र जति हामी सबैले युज गर्छौँ, त्यसमा टेकको के हुँदो रहेछ, कसो हुँदो रहेछ, how to what, सबै खाले डब्लुएच क्वेसन्सहरू, एन्सर्सहरू पनि उहाँहरूबाट पाउने कारणले गर्दाखेरि पनि होला, स्पेसली अझ यङ क्राउडमा अझ धेरै अट्र्याक्सन छ टेकपानाको। मैले धेरै तारिफ गर्छु होला विजय, होइन, तर ठिकै छ है, नाक धेरै नफुलाइकन मलाई गर, होइन। विजयलाई मैले सुरुमा चिन्दाखेरि विजय वाज अ जर्नलिस्ट, अनि यो टेकपानाको भर्खर इन्सेप्सनको कामहरू भइराखेको थियो, अलिअलि कुरा चाहिँ गरिरहेको थियो, तर आज आएर हेर्दाखेरि चाहिँ त्यो कत्रो बिल्ड गरिसकेको छ, कत्रो प्लेटफर्म बनिसकेको छ भने एकदम खुसी लाग्छ त्यो देख्दा चाहिँ। Welcome Vijay.
Thank you.
अलिकति सबैलाई थाहा भएर र अहिले चलिरहेको कुराबाट स्टार्ट गरौँ नि त। यो ठ्याक्कै इलेक्सनको टाइममा तपाईँले याद गर्नुभयो होला, उहाँहरूले एउटा नयाँ क्याम्पेन स्टार्ट गर्नुभएको थियो। कुनै पनि न्युज इन्फर्मेसन, मल्टिमिडिया कुनै तपाईँले देख्नु भएको छ र त्यसको इन्फर्मेसन चाहिँ सही छ कि गलत छ भनेर थाहा पाउन मन छ भने चाहिँ कमेन्टमा गएर टेकपाना फ्याक्ट चेक भनेर लेखिदियो भने ट्याग गरेर युजल्ली उहाँहरूले फ्याक्ट चेक गरेर त्यसको रिपोर्ट निकाल्नुहुन्थ्यो, यो सही हो कि गलत हो कि मिथ्या सूचना हो कि भ्रामक सूचना हो कि गलत सूचना हो, त्यो हिसाबले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, म्याल इन्फर्मेसन, त्यो हिसाबले अर फेक न्युज नै कम्प्लिटली होइन गर्नुहुन्थ्यो। अनि यो फ्याक्ट चेकिङतिर चाहिँ कसरी गयो? किनकि यो I think टेकपानाको अलि रिसेन्ट नै हो फ्याक्ट चेकिङमा लाग्न थाले चाहिँ, त्यो मेजर इन्ट्रेस्ट कसरी क्रिएट भयो विजय त्यसमा?
यो जस्तो यो फ्याक्ट चेकिङ चाहिँ हामीले सुरु गरेको लगभग एक वर्ष जस्तो भयो, होइन। अनि सुरुमा के अरे यो फ्याक्ट चेकिङको आफ्नै यो मेथडहरू हुन्छ। अनि हामीले चाहिँ एउटा संस्थागत रूपमा के अरे इन्डियाको प्रेस ट्रस्ट अफ इन्डिया भन्ने not for profit organisation हो, त्यहाँको 400+ मिडियाहरू मिलेर खोलेको संस्था, धेरै पुरानो, 50 वर्ष प्लस त्यसको हिस्ट्री छ। अनि उहाँहरूसँग चाहिँ हामीले यो संस्थागत रूपमा के अरे चाहिँ टाइअप गरेर हाम्रो न्युज रुमलाई, हाम्रो न्युज रुमको सबै मेम्बरहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ ट्रेन गरेर अनि हामीले फ्याक्ट चेक सुरु गरेको हो। अनि यो फ्याक्ट चेक सुरु हाम्रो के अरे चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ वर्ल्ड वाइडै प्र्याक्टिस भइरहेको छ। न्युज रुमहरूले चाहिँ यो फ्याक्ट चेकिङ आफैमा न्युज राइटिङ अथवा इन्फर्मेसन हामीले जुन एज अ मिडिया डिसेमिनेट गर्छौँ, त्यो आफैमा फ्याक्ट चेकिङको प्रोसेस हुन्छ, होइन। त्यो फ्याक्ट चेकिङ भनेर छुट्टै खासमा पहिला चाहिँ थिएन, पछि चाहिँ किन आयो भन्दा यो सोसल मिडियाको यो डोमिनेन्स हुन्छ नि, इन्फर्मेसनको यो फ्लोहरू यसरी बढ्दै गयो कि अब जसले पनि के अरे चाहिँ अब इन्फर्मेसनहरू पब्लिकली राख्न सक्ने, एक्सेसिबल बनाउन सक्ने भइसकेपछि चाहिँ एउटा चाहिँ इन्टेन्सनल्ली, अर्को चाहिँ थाहा नपाएर हुन्छ नि मान्छेहरूले चाहिँ अब यो कन्टेक्स्ट नमिलेको कहिले कहिले अरूलाई चाहिँ अलिकति हानि गर्ने उद्देश्यले चाहिँ खासमा यो इन्फर्मेसनहरू फैलाउने त्यो ट्रेन्ड चलिसकेपछि चाहिँ न्युज हामीले रेगुलर कभर गर्ने न्युज इन्फर्मेसन बाहेकको कुराहरूलाई पनि भेरिफाई गर्ने चाहिँ चलनहरू सुरु भइरहेको थियो। वर्ल्ड वाइडै यसको आवश्यकता देखिरहेको थियो। किन भन्दाखेरि चाहिँ यो सोसल मिडियामा आउने इन्फर्मेसनहरू जुन त्यो के अरे चाहिँ अनभेरिफाइड अथवा अर्को कन्टेक्स्टको इन्फर्मेसनहरूले चाहिँ मान्छेको यो ओपिनियनलाई चाहिँ एकदमै धेरै इम्प्याक्ट पार्ने, त्यसको रिजल्ट चाहिँ अब जस्तो सबभन्दा गुड इक्जाम्पल चाहिँ अब त्यसले पार्ने हानि भनेको चाहिँ इलेक्सनको बेलामा हुन्छ नि। इलेक्सनको बेलामा चाहिँ मान्छेले चाहिँ त्यो के अरे एकदम इन्फर्म डिसिजनहरू गर्नै नसक्ने, अब जे आफूलाई जे फिड भइरहेको छ आफ्नो फिडमा अथवा जे बढी आफूलाई लागेको छ त्यसमै बेस्ड भएर चाहिँ मान्छेले डिसिजन गर्दाखेरि चाहिँ अब इलेक्सनहरू प्रभावित भएको पनि हामीले देखिरहेको छौँ।
त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले इलेक्सनको बेलामा चाहिँ अलिकति बढी मान्छेले नोटिस किन गर्यो भन्दाखेरि चाहिँ एकदमै धेरै यो चाहिँ अब कतिपय त हामीले फिल गऱ्यो, हामीसँग प्रुफ त छैन, तर संस्थागत रूपमै अथवा चाहिँ सामूहिक रूपमै हुन्छ नि, एकदमै अर्गनाइज्ड वेमा चाहिँ कोही व्यक्तिहरूलाई टार्गेट गर्नुपर्ने, जसलाई चाहिँ अब अलिकति शक्तिशाली, पावरफुल अथवा पपुलर भनौँ न, उनीहरूलाई चाहिँ अलिकति त्यो जस्तो हुन्छ उनीहरूको नेगेटिभ इम्प्रेसन पर्ने खालको के अरे सूचनाहरू फैलाउन पाइयो भने चाहिँ उसलाई कमजोर बनाउन सकिन्छ अनि जनमतहरू चाहिँ प्रभाव पार्न सकिन्छ भनेर यसपालि चाहिँ त्यो बढी अभ्यास अहिलेसम्म हामीले देखेको इलेक्सनमा भन्दा यसपालि अलिक बढी अभ्यास सोसियल मिडियामै भयो होइन। फिजिकल्ली त्यस्तो प्रचारभन्दा पनि सोसियल मिडिया मार्फत भइसकेपछि हामीले के गर्यौँ भन्दा हामीले मात्रै जज गर्दाखेरि चाहिँ के अरे हामीले मात्रै जज गरेर कन्टेन्टको फ्याक्ट चेक गर्दाखेरि चाहिँ त्यो कस्तो भने हामीलाई लागेको कुरा मात्रै जाने भयो होइन, त्यसमा हाम्रो रिडरको पार्टिसिपेसन पनि नहुने भयो अनि उनीहरूको ओनरसिप पनि नहुने भयो। त्यसले गर्दा चाहिँ हामीले चाहिँ ल हाम्रो पाठकहरूलाई पनि इन्भल्भ गरौँ, उनीहरूको पनि ओनरसिप हुन्छ, त्यसले गर्दा मान्छे अवेर पनि हुन्छ नि, ए मैले ट्याग गरेको टेकपानाले चाहिँ फ्याक्ट चेक गर्यो, यो चाहिँ अनभेरिफाइडको कुरा रहेछ अथवा यो चाहिँ ट्रु नै रहेछ। त्यो हुँदाखेरि चाहिँ त्यो हाम्रो त्यो रिडरसँगको हाम्रो कनेक्सन पनि एकदमै राम्रो हुने, प्लस चाहिँ उनीहरूले पनि आफूले पनि एउटा कन्ट्रिब्युट गरे जस्तो, यो के अरे मिसडिसइन्फर्मेसन फैलिन नदिन मैले पनि कन्ट्रिब्युट गरेँ भन्ने जस्तो फिल हुने भएर चाहिँ त्यसरी चाहिँ यो इलेक्सनको बेलामा चाहिँ हामीले त्यसरी सुरु गरेका थियौँ। त्योभन्दा अगाडि जाँदाखेरि चाहिँ एज अ मिडियाको हामीले चाहिँ टेक कभर गर्दाखेरि चाहिँ टेक्नोलोजीको कभर गर्दाखेरि चाहिँ हाम्रो धेरै कन्टेन्ट, हाम्रो इन्फर्मेसनको सोर्स पनि हाम्रो पनि सुरुमा चाहिँ धेरै सोसियल मिडियाबाट नै हो कतिपय अवस्थामा। किन भन्दा हामीले पाउने सूचनाहरूको प्रमुख सूचनाहरू अहिले त बरु युजरहरू आफैले पनि म्यासेज गर्नुहुन्छ, फोन गरेर पनि कति जानकारीहरू दिनुहुन्छ। अनि हाम्रो टिम पनि अब बिस्तारै ठुलो हुँदै गएर हाम्रो आफ्नै अब पहुँचबाट पनि सूचनाहरू प्राप्त गर्ने के अरे चाहिँ प्र्याक्टिस भइरहेको छ। त्यो बाहेक चाहिँ पहिला चाहिँ हामीले आफै पनि सोसियल मिडियाबाट सूचनाहरू लिएर न्युजहरू बनाउने गर्दा गर्दै चाहिँ के फिल भयो भन्दाखेरि चाहिँ एकदमै धेरै चाहिँ यो मिसडिसइन्फर्मेसनहरू, कहिले चाहिँ अर्कै कन्टेक्स्टको कुराहरू होइन, अर्कै 5 वर्षमा अर्कै कन्टेक्स्टमा बोलेको कुरा चाहिँ अहिले बोलेको भनेर भाइरल हुने, अथवा चाहिँ अरू कसैको चरित्र हत्या गर्न चाहिँ अब अर्गनाइज रूपमै मान्छेहरूले चाहिँ अब त्यो नियतले गर्ने भएपछि हामीले चाहिँ ल सोसियल मिडियामा हामी त सबै त गर्न सक्दैनौँ, तर सोसियल मिडियामा फैलिने जानकारीहरू जसले चाहिँ त्यसको इम्प्याक्ट चाहिँ ठुलो हुनसक्छ हुन्छ नि, त्यसले चाहिँ समाजलाई चाहिँ अब के अरे चाहिँ इन्फर्म डिसिजन गर्नबाट रोक्न सक्छ, त्यस्तो खालको काम चाहिँ हामीले सुरु गरौँ भनेर त्यसरी चाहिँ सुरु गरेको हो। त्यसको लागि चाहिँ हामीले पिटिआईसँग मैले भनिहालेँ 6 महिनासम्म हाम्रो एउटा संस्थागत सहकार्य पनि थियो। अनि त्यहीँबाट हामी चाहिँ अब के अरे सबै न्युज रुमलाई चाहिँ यो मिसडिसइन्फर्मेसनको इन्भेस्टिगेसन गर्ने अनि के अरे आइडेन्टिफाई गर्ने, ट्रेन गराउने सायद पहिलो मिडिया पनि होला। हामीले चाहिँ एज अ मिडिया हाउस चाहिँ आफ्नै टिम, आफ्नै न्युज रुमभित्र फ्याक्ट चेकिङ युनिट राखेर सञ्चालन गरिरहेको पनि हामी प्रोभाब्ली हामी चाहिँ पहिल्यै मिडिया होला मेरो अनुभवमा चाहिँ। अरूको मैले त्यस्तो प्र्याक्टिस देखाएको छैन, तर बिस्तारै अब यो पनि सुरु हुन्छ। किन भन्दा न्युज रुममा अब फ्याक्ट चेक डेस्क चाहिने अब सबैले महसुस गरिसक्नु भएको छ।
त्यति सजिलो बनाइदिएपछि बाई the way कति कति रिक्वेस्ट आयो इलेक्सनको टाइममा बाई the way?
यो चाहिँ मलाई भन्न पनि रमाइलो लाग्छ होइन। के अरे इलेक्सनको बेलामा चाहिँ अघि मैले अलिकति भनिहालेँ, इलेक्सनको बेलामा चाहिँ हामीले के भनेको थियौँ भने युजरहरूलाई चाहिँ तपाईँहरूले चाहिँ सोसियल मिडियामा कतै पनि कुनै सस्पिसियस कन्टेन्ट देख्नुभयो होइन, तपाईँलाई चाहिँ अलिकति विश्वास गर्न गाह्रो पऱ्यो अथवा केही अब शङ्का लाग्यो भने चाहिँ हामीलाई चाहिँ हामीले सजिलोको लागि के गर्यौँ भन्दाखेरि चाहिँ म्यासेज गर्ने उ गर्ने भन्दाखेरि चाहिँ के अरे मान्छेहरूलाई त्यो बढी एफोर्ट लगाउनुपर्छ, त्यही भएर त्यस्तो इङ्गेजमेन्ट हुँदैन होला भनेर हामीले चाहिँ एउटा एआईबाट एउटा सानो टुल बनाएको थियौँ। अनि त्यसमा चाहिँ अनि युजरहरूले चाहिँ जुनसुकै पोस्टमा पनि जहाँ पनि जुनसुकै प्लेटफर्ममा कुनै कन्टेन्ट देख्यो उनीहरूलाई चाहिँ यो अलिकति शङ्कास्पद लाग्यो भने चाहिँ टेकपाना लेख्दाखेरि चाहिँ अनि हामीले त्यो सजिलै हेर्न मिल्ने गरी बनाएको थियौँ। त्यो चाहिँ विदिन 2 विक्समा हाम्रो मोर देन 10,000 रिक्वेस्ट आएको थियो। अनि हाम्रो टिमले नै अब त धान्नै नसक्ने जस्तो भइसकेको थियो। अनि पछि अब हामीले भ्याएसम्म र गर्न सक्ने जति त गऱ्यौँ, अनि त्यो कतिपय गर्न नसक्नेहरू पनि छोड्यो पनि। किन भन्दाखेरि चाहिँ जसले धेरै कम हानि गर्छ त्यस्तोलाई चाहिँ छोड्दै, जसले चाहिँ इलेक्सनको बेलामा हाई रिस्क छ हुन्छ नि, जसले चाहिँ अब मतदाताको अब के अरे मत प्रभावित पार्न सक्छ, कसै अब कुनै उम्मेदवारको के अरे चाहिँ चरित्र हत्या हुनसक्छ, कुनै पार्टीप्रति अब के अरे नराम्रो इमेज चाहिँ त्यो अफवाहको कारणले पर्छ भने चाहिँ त्यो इम्प्याक्ट हुने खालको त्यसरी प्रायोरिटाइज गरेर चाहिँ त्यसरी चाहिँ सकेसम्म बढी फ्याक्ट चेक चाहिँ गरेका थियौँ।
यो एउटा ठ्याक्क एड्रेस पनि गरिहाल्यो, सेलेक्ट कसरी गर्ने, कुनलाई फ्याक्ट चेक गर्ने भनेर मेरो क्वेसन थियो एउटा फलोअप होइन। एडिसनल चाहिँ प्रोसेस के हो त? जस्तो हामी एज अ जेनरल पब्लिक पनि त आइरहेको कुरा, हामीलाई आफूलाई पनि त फ्याक्ट चेक गर्न मन लाग्छ, होइन? न्युज रुमले चाहिँ त्यसलाई कसरी गर्छ र आफूहरूले कसरी गर्छ?
जस्तो हाम्रो चाहिँ एउटा प्र्याक्टिस, यसको ठ्याक्कै यो फर्मुला भन्ने चाहिँ हुँदैन, होइन? यसमा चाहिँ अब हाम्रो के अरे यो मानवीय हुन्छ नि, अब विश्लेषण मार्फत चाहिँ कुनै कुराले चाहिँ अब त्यो व्यक्तिको लाई हानि गर्न सक्ने चान्सेस छ कि छैन, होइन? अनि त्यो कुराले चाहिँ समाजलाई चाहिँ मिसइन्फर्म गर्ने हुन्छ नि, अलिकति मिसलिड गर्ने खालको चान्सेस छ कि छैन, त्यसको आधारमा चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ सेलेक्ट गर्छौँ। अनि अब धेरैवटामा हुँदाखेरि चाहिँ हामीले रिसोर्सले नभ्याउने बेलामा चाहिँ जुन बढी इम्पोर्टेन्ट लाग्छ र जुन बढी चाहिँ धेरै मान्छेले विश्वास गर्न सक्ने चान्सेस भएको कन्टेन्ट चाहिँ त्यसरी चाहिँ हामी त्यो प्रायोरिटीमा चाहिँ त्यसरी राख्ने गरेको छ।
प्रोसेस चाहिँ स्पेसली भिडियोलाई भनौँ न।
भिडियोलाई जस्तो अब यो एउटा संस्था छ, के अरे चाहिँ हामी पनि त्यसको मेम्बरसिप लिने प्रक्रियामै छौँ, इन्टरनेसनल फ्याक्ट चेकिङ नेटवर्क भन्ने छ। अनि उसको मेथोडोलोजी र प्रिन्सिपलहरू छ कि यो फ्याक्ट चेक गर्दाखेरि चाहिँ कसरी इम्पार्सियल भएर कसरी गर्ने, अनि फ्याक्ट चेक गरेर कुनै कुरा चाहिँ भेरिफाई भएको छ भने पनि त्यसलाई चाहिँ हामीले चाहिँ युजरलाई इन्फर्म गर्नुपर्छ। जस्तो प्रोसेस चाहिँ अब तपाईँले एउटा हाम्रो कुनै फ्याक्ट चेक स्टोरी पढ्नुभयो भने लगभग लगभग आइडिया पनि क्लियर हुन्छ। त्यसमा चाहिँ त्यो हाम्रो फ्याक्ट कुन कन्टेन्टलाई फ्याक्ट चेक गर्ने सेलेक्सनको प्रोसेस चाहिँ त्यो हाम्रो न्युज रुमले हामी बसेर टिमले छलफल गरेर डिसाइड गर्ने कुरा भयो। तर युजरलाई जब त्यो युजरले देख्ने एन्डमा चाहिँ त्यसको चाहिँ मेथोडोलोजी जस्तो के क्लेम थियो, त्यो हामीले कहाँ देख्यौँ र त्यसलाई हामीले कसरी इन्भेस्टिगेट गऱ्यौँ, होइन, यसरी यसरी इन्भेस्टिगेट गऱ्यौँ, कुन कुन टुलहरू युज गऱ्यौँ, होइन, कुन कुन के अरे चाहिँ अथवा कुन कुन डकुमेन्ट मार्फत चाहिँ हामीले भेरिफाई गऱ्यौँ, कुन कुन डकुमेन्ट पढ्यौँ, त्यो चाहिँ युजरलाई पनि त्यसमै इन्फर्म गर्नुपर्ने हुन्छ, जसको कारणले चाहिँ युजरले पनि विश्वास गरोस् कि ए यो चाहिँ यो कारणले चाहिँ मिथ्या हो, होइन, यो कारणले चाहिँ अनभेरिफाइड हो, यो कारणले चाहिँ यो चाहिँ फल्स हो, यो कारणले चाहिँ सत्य कुरा रहेछ भनेर त्यसरी चाहिँ उहाँहरूले पनि विश्वास गर्नलाई इभिडेन्स आधारहरू चाहिँ हामीले त्यो फ्याक्ट चेकको प्रोसेसमै पनि दिनुपर्छ। त्यसले गर्दा चाहिँ हामीले आइएफसिएनको गाइडलाइन अनुसार नै उहाँहरूको प्रिन्सिपल, उहाँको गाइडलाइन फलो गरेर गर्ने गरेको छ त्यो चाहिँ।
यो त अब फेरि एउटा न्युज मिडियाको हिसाबले यसो हेऱ्यो, अर्गनाइजेसनको हिसाबले हेऱ्यो भने त यो त एक्स्ट्रा काम हो नि त, होइन? प्राइमेरी काम पनि होइन, झन् काम थपिया जस्तो भयो। अब यसले मोनिटरी बेनिफिट दिन्छ दिँदैन त्यो त होला, लङ्गर भर्जनमा त देला, किनकि ट्रस्ट क्रिएट गर्ने कुराहरू होला के होला, होइन? तर त्यो गर्दा त्यसलाई चाहिँ कसरी ब्यालेन्स गर्ने त? किनकि एज अ बिजनेस एउटा पाटो हुन्छ रेगुलरली गर्ने काम, यो त एडिसनल काम भयो, त्यसलाई कसरी म्यानेज गर्ने गरिरहेछ?
जस्तो म अरू बेला पनि भन्ने गर्छु, मिडियाको बिजनेस भने चाहिँ अब ट्रस्टको बिजनेस हो यो चाहिँ, होइन? यो कुनै सर्भिस पनि हो, प्रडक्ट पनि हो, तर यो मेन चाहिँ ट्रस्टको बिजनेस हो। जबसम्म ट्रस्ट गेन युजरको हुन्छ तब मात्रै हामी सस्टेन हुन सक्छौँ। तिमीले भने जस्तो हामीले चाहिँ यो फ्याक्ट चेकिङलाई चाहिँ हाम्रो एडिसनल काम भन्दा पनि हाम्रै रेगुलर कामको रूपमा एउटा पार्टको रूपमा चाहिँ लिएको छौँ। जस्तो हामीले सुरुमा टेकपाना सुरु गर्दाखेरि चाहिँ हाम्रो टिओआरहरू एकदमै सानो थियो, हुन्छ, एकदम लिमिटेड थियो। हामी चाहिँ केमा मात्रै फोकस थियौँ भन्दाखेरि चाहिँ के अरे यो टेलिकम्युनिकेसनको पोलिसी अनि चाहिँ त्यसको युजरले फेस गर्ने प्रब्लमहरू अनि त्यो ब्रान्डहरूको एक्टिभिटिज, अब ग्याजेटहरू, होइन, सोसियल मिडियाको प्लेटफर्महरूको फिचरहरू, त्यस्तो जानकारी दिने भनेर त्यसमा मात्रै हामी बढी फोकस थियौँ। तर बिस्तारै हाम्रो के अरे हाम्रो एरिया फोकस चाहिँ बिस्तारै एक्सप्यान्ड हुँदै जाँदाखेरि चाहिँ हामीले चाहिँ फ्याक्ट चेकलाई पनि आफ्नो रेगुलर हुन्छ नि काममै, एडिसनल भन्दा पनि रेगुलर काममै राखेको छ। तर अब त्यो फ्याक्ट चेकबाट आफैमा मोनिटरी चाहिँ अब बेनिफिट चाहिँ कसरी हुन्छ भन्दा एक्ज्याक्टली त्यहीबाट यसरी हुन्छ भन्ने चाहिँ छैन। तर जब हामी आइएफसिएनको मेम्बरसिप लिन्छौँ, अब चाँडै नै लिँदैछौँ, लिने प्रक्रियामा छौँ, त्यो लिइसकेपछि चाहिँ एउटा हाम्रो रेभेन्यूको एउटा चाहिँ नयाँ अपर्च्युनिटी आउने भनेको चाहिँ हामीले जस्तो यो मेटा, गुगलहरूले चाहिँ आफ्नै जस्तो अरू कम्युनिटी, अरू अरू पार्टनरहरूसँग मिलेर चाहिँ फ्याक्ट चेकिङ आफ्नो प्लेटफर्ममा भएको कन्टेन्टहरूको फ्याक्ट चेकिङ पनि गर्नुभएको छ। फेसबुकले अहिले युएसमा चाहिँ बन्द गरेको छ क्या, अरू सबै देशमा त्यो प्र्याक्टिसहरू गरिरहेको छ। त त्यसको लागि चाहिँ न्यूनतम त्यो कन्डिसन चाहिँ पहिला आइएफसिएनको मेम्बरसिप हुनुपर्ने हुन्छ नि, त्यो चाहिँ एउटा स्ट्यान्डर्ड तोकिया छ। त्यसपछि हामीले त्यो खालको सोसियल मिडिया प्लेटफर्महरूसँग पनि पार्टनरसिपहरूको अवसरहरू पाउन सक्ने चान्सेस छ, होइन, त्यो एउटा हुनसक्छ। त्यो बाहेक अर्को यहीँ हामीले चाहिँ टेकपानाले अहिले बनाएको एउटा आइडेन्टिटी भनेको चाहिँ यो चाहिँ ट्रस्टेबल हो। यसले चाहिँ अरू ठाउँमा सोसियल मिडियामा आएको अनभेरिफाइड कुराहरूलाई पनि भनिदिन्छ, हामीलाई जानकारी दिन्छ। हामीले कति कुरा पत्याइसक्दा पनि पछि चाहिँ होइन, के अरे चाहिँ होइन भन्ने थाहा हुन्छ। अनि यसले आफैले पनि अब के अरे चाहिँ एकदम के अरे एकदमै चाहिँ भेरिफाई इन्फर्मेसन मात्रै दिन्छ भनिसकेपछि त्यो युजरसँगको हाम्रो ट्रस्ट बढाउन चाहिँ यो फ्याक्ट चेकिङ इनिसिएटिभले धेरै नै हेल्प गरेको छ होइन, त्यो बोन्डिङ र ट्रस्ट दुइटैको लागि चाहिँ। त्यसले गर्दाखेरि अब जस्तो जति अडियन्सले ट्रस्ट गर्ने मिडिया भयो, अब हाम्रो रेगुलर हामीले गर्ने पार्टनरसिपहरू होइन, अब एडभर्टिजमेन्टहरू चाहिँ त्यो पाउन सक्ने चान्सेस चाहिँ हाई हुन्छ। जस्तो कतिपय ब्रान्डहरूले अहिले पछिल्लो टाइम हामीलाई के पनि भन्नुहुन्छ भने के अरे तपाईँहरूकोमा चाहिँ हाम्रो तपाईँहरू चाहिँ ट्रस्टेड हो, युजरले ट्रस्ट गर्छ, त्यही भएर तपाईँहरूको वेबसाइटमा चाहिँ हाम्रो ब्यानर चाहिँ देखिनुपर्छ जसरी पनि, त्यही भएर राख्न खोजेको भनेर भन्नुहुन्छ कि होइन। अब उहाँहरूलाई चाहिँ त्यो लिड जेनेरेट गर्ने भन्दा पनि एउटा ट्रस्टेड प्लेटफर्ममा आफ्नो पनि ब्रान्डको लोगो देखियो भने चाहिँ हाम्रोसँग पनि ट्रस्ट बढ्छ होइन, हाम्रो कस्टमरको हामीप्रतिको ट्रस्ट बढ्छ भन्ने त्यसरी चाहिँ कन्भर्ट हुन्छ, भइरहेको छ, अझै हुन सक्ने चान्सेस हुन्छ।
अर्को कुरा गरौँ न, यो न्युज मिडियाकै सेक्टरमा अलि धेरै हामी सबैजनाले कुरा गर्ने, आजकल धेरै नै भनिन्छ headline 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 होइन, यो क्लिक बेट्स र मिसलिडिङ हेडलाइन्स भनौँ न, एकदमै नयाँ कुरा त होइन। झन् जर्नलिजममा लागि तिमी धेरै भयो, तिमीलाई झन् धेरै थाहा छ। पहिला पहिला पनि प्रिन्ट मिडियामा आउँदाखेरि पनि हेडलाइन अलिकति एकतिरको, न्युज अलि एकतिरको चाहिँ हुन्थ्यो। अब अभियसली इन्फर्मेसनको यत्रो धेरै फ्लो भइरहेको टाइममा स्ट्यान्ड आउट गर्नुपर्छ आफ्नो प्रोडक्ट। न्युज मिडियाको प्रोडक्ट भनेकै न्युज हो। त्यो स्ट्यान्ड आउट गर्नको लागि पनि एउटा क्याची हेडलाइन त चाहिन्छ। त्यो ब्यालेन्स कसरी ड्र गर्ने क्याची बनाउने र मिसलिडिङ बनाउने बाहेकबाट? र सेकेन्ड पार्ट चाहिँ यो अहिले जुन इन्फोडेमिक नै भएको छ हेडलाइनको, यो हेडलाइन फिसिङ भनौँ न, हेडलाइन फार्मिङ भनौँ न बेसिकली, यसलाई बन्द गर्ने कसरी, अथवा रेगुलेटरी बडिजको थ्रुबाट हुन्छ कि कसको थ्रुबाट हुन्छ, यसलाई रोक्ने कसरी, यो टु पार्टमा एन्सर।
यो चाहिँ अब यो पार्ट चाहिँ अलिक मलाई लागेको चाहिँ यो रेगुलेसन गरेर रोक्ने भन्ने भन्दा पनि यो चाहिँ खासमा इथिकल कन्सिडरेसनको बढी के अरे इस्यु हो। यसमा चाहिँ जस्तो कसैले चाहिँ अब हेडलाइन फिसिङ हुन्छ नि, फिसिङ खालको हेडलाइन राखेर युजरलाई चाहिँ धेरैभन्दा धेरै क्लिक गराउने राख्छ भने चाहिँ त्यो उसले चाहिँ आफ्नो प्रडक्टलाई आफैले हार्म गरेको हुन्छ। किन भन्दा हामीले हेर्दाखेरि युजरले पनि आफूलाई सेलेक्ट गर्छन्, कुन एकचोटि झुक्कियो अथवा दुईचोटि झुक्कियो भने त्यसपछि फेरि त्यसको हेडलाइन क्लिक गरेर हेर्ने, त्यसलाई पत्याउने चान्सेसहरू कम हुन्छ। त्यसले अब जस्तो हामीले आफैले पनि मिडिया कन्ज्युम गर्दाखेरि चाहिँ एक दुईचोटि चाहिँ यसले भनेको कुरा ठिक हुँदो रहेछ भन्ने लागेपछि हामी प्रोभाब्ली त्यसलाई फलो गर्दैनौँ। त्यो भएर चाहिँ अब एकदम त सर्ट टर्म हुन्छ नि, चाँडै अब चाहिँ युजर धेरै लिएर आएर धेरै पैसा आउने अथवा चाहिँ एडहरूमा क्लिक गराउने त्यस्तो खालको इन्टेन्सन भएको मान्छेहरूले त्यस्तो प्र्याक्टिस गरे पनि जसले चाहिँ एज अ लङ रनमा म चाहिँ युजरको ट्रस्ट गेन गरेर मात्रै अडियन्स के अरे चाहिँ बिजनेस गर्छु र युजरको चाहिँ ट्रस्ट चाहिँ मेरो इम्पोर्टेन्ट कुरा हो। आज 2 जना 5 15 जना बढी के अरे क्लिक गरेर भित्र लिएर आएर हुन्छ नि, त्यो मलाई काम छैन भन्नेहरूले त्यो प्र्याक्टिसै गर्दैन। तर कहिलेकाहीँ अनइन्टेन्सनल्ली के अरे चाहिँ मानवीय त्रुटिबाट चाहिँ यो मिसलिडिङ हेडलाइनहरू जाने भन्ने चाहिँ त्यो कहिलेकाहीँ त्यो सामान्य कुरा हो। तर एज अ मिडिया जसले चाहिँ प्रपर हुन्छ नि इथिकल्ली काम गर्न खोज्नु भएको छ, उहाँहरूले त्यसो प्र्याक्टिस गर्नुहुन्न। तर अब जसलाई चाहिँ अब जस्तो कोहीले हुनसक्छ भर्खरै जस्तो खुलेको अथवा धेरै अटेन्सन चाहिने हुन्छ नि, त्यस्तो बेलामा त्यो गर्ने प्र्याक्टिसहरू भनेको त्यो चाहिँ त्यो एज अ मिडिया चाहिँ त्यो मिडिया नै आफैलाई हार्म हो होइन। यो प्र्याक्टिस चाहिँ अहिले अनलाइनमा मात्रै नभएर पहिला जस्तो पेपरहरूमा पनि के अरे चाहिँ त्यो प्र्याक्टिस हुन्थ्यो। जस्तो पेपरहरूमा पनि हामीले कुनै डेली पेपर भयो, जस्तो हामीले भन्छ ट्याब्लोइड पेपरहरू हुन्छ नि, तपाईँहरूले टर्म हाम्रो जर्नलिजममा ट्याब्लोइडहरू भनेको चाहिँ अलिकति सनसनी मचाउने हुन्छ, त्यस्तै हेडलाइनहरू राख्ने अनि गसिपहरू छाप्ने, मान्छेको प्राइभेट कुराहरू हामीले फलो गर्ने सेलिब्रेटीहरू होइन, अलिकति लिडरहरूको पावरफुल मान्छेहरूको चाहिँ अलिकति प्राइभेट लाइफको कुराहरू पनि हुन्छ नि छापेर त्यसरी गर्ने प्र्याक्टिस चाहिँ एउटा त्यो विधा नै थियो होइन। त्यसमा पनि अब त्यो कतिको इथिकल हो, त्यसले मान्छेको प्राइभेसी चाहिँ हनन गरिरहेछ भनेर धेरै बहसहरू पनि भयो। तर त्यसको लाइन चाहिँ कहाँ ड्र गर्ने भने अहिलेसम्म त्यो निष्कर्ष हुँदा निक्लेको छैन। अहिले पनि जस्तो अब कसैले चाहिँ के अरे सिम्पल हेडलाइन राख्ने, अब कसैले चाहिँ त्यो एउटा आर्ट, त्यो हेडलाइन राख्नु भने एउटा आर्ट पनि हो कि, त्यो चाहिँ अब त्यो मिसलिडिङ पनि हुनु भएन, तर मान्छेलाई इन्ट्रेस्टिङ पनि लाग्नु पऱ्यो, मजा पनि आउनु पऱ्यो, पढौँ पढौँ लाग्ने पनि हुनु पऱ्यो होइन। त्यो भनेको चाहिँ आर्ट जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा चाहिँ अब त्यो जसले जान्छ, जोसँग त्यो स्किल छ होइन, उनीहरूले चाहिँ इथिकल्ली नै आफ्नो कन्टेन्टभित्र चाहिँ युजर धेरै ल्याउन सक्ने भयो। जोसँग त्यो आर्ट छैन अथवा चाहिँ धेरै अटेन्सन चाहिएको छ, उसले चाहिँ अब त्यो मिसलिडिङ हेडलाइनहरू राखेर मान्छेलाई चाहिँ त्यो एकचोटि चाहिँ न्युजको पुरा पढाउने अथवा भिडियो हेराउने त्यो गर्छ भने चाहिँ त्यो लङ रनमा चाहिँ त्यही मिडियाको लागि चाहिँ त्यो घातक हो। हामीले चाहिँ त्यो प्र्याक्टिसै गर्दैनौँ होइन। हामीले सकेसम्म आकर्षक हेडलाइन राख्ने त खोज्छौँ। अब कहिलेकाहीँ आकर्षक भएन भने पनि हामी त्यस्तो खालको त्यस्तो उसमा चाहिँ हामी पर्दैनौँ, हामी त्यो फलो पनि गर्दैनौँ त्यो।
अलिकति टेक्निकलबाट नन टेक्निकलतिर जाऊँ होइन एकैछिनलाई। अब अहिले त मिडियाको साउजी भयो, कस्तो लाग्छ मिडियाको साउजी भन्दा?
ए होइन, त्यो त अलि लाग्दैन।
विजय पहिला कस्तो मान्छे थियो अनि कसरी एउटा मिडिया कम्पनी रन गर्ने, ओन गर्नेसम्म आइपुग्यो, त्यो जर्नी पनि यसो हामीलाई भनिदेऊ न, सेयर गर।
ए म चाहिँ यो मेरो फ्यामिली पनि अलिकति यो लिट्रेचर अनि यो जर्नलिजमतिरै धेरै झुकाव भएको फ्यामिली हुन्छ। मेरो हजुरबा पनि अब जर्नलिस्ट नै हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ यो मलाई यो जर्नलिस्टिक यो कामहरूतिर चाहिँ अलिकति यो बच्चैदेखिबाट नै अलिअलि इन्ट्रेस्ट पनि थियो होइन, जानकारी पनि थियो। अनि हाम्रो स्टेसनरी पसलहरूमा पनि अब बच्चैदेखिबाट धेरै म्यागजिनहरू आउने, पत्रिकाहरू आउने, अनि त्यसले गर्दा पढिरहँदाखेरि चाहिँ त्यसप्रति झुकाव चाहिँ त्यसरी नै बिल्डअप हुँदै गयो। मैले चाहिँ अनि त्यसपछि लक्किली भनौँ अथवा मैले चाहिँ अलिक एकदम अर्ली एजमै अब कान्तिपुर जस्तो एउटा वान अफ the त्यो बेलाको पनि अहिले पनि अब लिडिङ हुन्छ नि मिडिया हाउसमा चाहिँ काम गर्ने अवसर पाएँ होइन। त्यो पाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ मैले आफ्नो प्रोफेसनल्ली अलिकति म हेटौँडामा पनि काम गरेँ त्यहाँको लोकल पेपरहरूमा। अनि त्यही एक्सपिरियन्सको आधारमा चाहिँ मैले कान्तिपुरमा पनि जोइन गरेँ। त्यहाँ मैले 9 वर्ष जस्तो काम गरेँ। त्यसमा कान्तिपुरमा काम गर्दा मैले प्रिन्टमा पनि काम गरेँ, मैले रिपोर्टिङ पनि गरेँ, मैले डेस्कमा पनि बसेर एडिटहरू पनि गरेँ, अनि फेरि अनलाइनको लागि पनि काम गरेँ। भन्दाखेरि चाहिँ सबैतिर त्यो एक्सपिरियन्स चाहिँ लिन पाइयो होइन। अनि कान्तिपुर पब्लिकेसनको आफैमा धेरैवटा आउटलेटहरू, कुनै म्यागजिन थियो, कुनै रेडियो, टिभी, पत्रिका, अनलाइन होइन, सबै खालको एक्सपिरियन्सहरू लिन पाउँदा पाउँदै मैले यो जर्नलिजमको इम्पोर्टेन्स, यसको चाहिँ अब फ्युचरहरू कता जाँदैछ, यसको ट्रेन्डहरू के हुँदैछ भन्ने खालको त्यो खालको सेन्स पनि अलिकति डेभलप भयो जस्तो लाग्छ मलाई चाहिँ। अनि अब त्यही म काम गर्ने बेला 2019मा हामीले यो टेकपाना सुरु गरेको हो। त्यो बेलासम्म नै वर्ल्ड वाइड नै अब पेपर प्रिन्ट मिडियाको फ्युचर चाहिँ अब लगभग छैन भन्ने मान्छे सबैजना चाहिँ के अरे कन्भिन्स भइसकेको थिए। अबको हाम्रो एउटा चाहिँ पेपर मिडियाको फ्युचर छैन, अर्को चाहिँ यो मिडियाको जुन बिजनेस मोडल छ वर्षौँदेखिबाट प्र्याक्टिस हुँदै आएको वर्ल्ड वाइडै मिडियाको बिजनेस मोडल भनेको चाहिँ एकदम सजिलो सिम्पल छ। मिडिया खोल्ने, मान्छेलाई इन्फर्मेसन दिने, मान्छेले तिमीलाई फलो गर्छ इन्फर्मेसनको लागि, तिमीसँग धेरै रिडर भयो भने चाहिँ ब्रान्डहरूले आफ्नो प्रमोट गर्न तिमीलाई तिम्रो प्लेटफर्ममा चाहिँ आफ्नो एड छाप्छ, अनि त्यसबाट तिमी पैसा कमाऊ। अनि त्यो एडभर्टिजमेन्ट त जुन रेभेन्यू जेनेरेट गर्ने त्यो मोडल छ यो पनि अब काम गर्दैन, किन भन्दा सोसियल मिडियाको राइजले अब त्यो एडभर्टिजमेन्ट यति सस्तो भइसकेको छ। जस्तो एक्जाम्पलको लागि अब मानौँ फेसबुकमा तपाईँले $10 आफ्नो प्रडक्टको बारेमा $10 रन एड के अरे एड रन गर्नुभयो भने तपाईँले कतिजनामा पुग्यो, कुन उमेरको मान्छेमा पुग्यो, कुन इन्ट्रेस्टको मान्छेमा पुग्यो, कुन लोकेसनको मान्छेमा पुग्यो होइन, कसले कति बेर हेऱ्यो, कति इन्ट्रेस्ट दियो, सबै डेटा आउँछ। तर त्यो भएपछि अब सबै ब्रान्डहरू चाहिँ अब सोसियल मिडियातिर जान थालिसक्यो। अब के अरे चाहिँ मिडियाको यो बिजनेस मोडल पनि काम गर्दैन र प्रिन्टको फ्युचर पनि छैन भन्ने त्यो खालकोमा सबैजना कन्भिन्स भइसकेको अवस्थामा हामीलाई चाहिँ यहाँ के फिल भइरहेको थियो भने यो जुन हाम्रो जेनरल न्युजहरू पब्लिकेसनहरू छ, अनलाइनहरू छ, उहाँहरूले दिने इन्फर्मेसनमा चाहिँ मान्छेको चासो पनि बिस्तारै कम भइरहेको छ होइन। त्यसमा कुनै एक्साइटिङ कुरै छैन। जस्तो कुनै मिडिया नपढ्दाखेरि चाहिँ मेरो लाइफ पछाडि परेको मान्छेलाई फिलै हुँदैन होइन, किन सोसियल मिडियामै धेरै जस्तो इन्फर्मेसन आफूलाई चाहिने पाइरहेको हुन्छ, तर त्यसको रिस्क चाहिँ अहिले हामीले भोगिरहेछौँ होइन। त्यो अफिसियल सोर्स, जुन सोर्स चाहिँ अकाउन्टेबल हुँदैन, त्यो सोर्सबाट आउने इन्फर्मेसन कन्ज्युम गर्दाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई कतिचोटि झुकाइदिन सक्छ, हामीलाई बायस बनाइदिन सक्छ होइन, हाम्रो सोच्ने तरिकालाई चेन्ज गरिदिन सक्छ, के अरे हामीलाई घरि रिस उठाइदिन्छ, घरि खुसी बनाइदिन्छ बिना कारणले होइन। त्यो खालको हुन सक्ने भनेर के अरे त्यो त भोगिरहेको छ। त्यही बेलामा चाहिँ हामीले अनि के फिल गऱ्यौँ भन्दाखेरि यो कान्तिपुरले पनि धेरैवटा प्र्याक्टिसहरू गरिरहेको थियो त्यो बेलामा होइन। जस्तो अब प्रिन्टमा भन्दा अनलाइनमा बढी फोकस हुने, अनि अनलाइनको लागि चाहिँ धेरै कन्टेन्टहरू बनाउने ओर्ने प्र्याक्टिस गर्दा गर्दै अनि त्यसमा चाहिँ हामीले के सोचेर यतापट्टि अब सुरु गऱ्यो भने मान्छेलाई चाहिँ अब यो जेनरल न्युज मात्रै भन्दा पनि मान्छेलाई चाहिँ अब टेक्नोलोजीमा धेरै इन्ट्रेस्ट छ। किन भन्दाखेरि हाम्रो लाइफको मोबाइल होस् कि होइन, के अरे चाहिँ अब यो नेपालकै ब्रान्डहरू हेर्ने हो भने मान्छेको डेली लाइफमा सबभन्दा छुनी हुन्छ नि, घर घरमा पुगेको भनेको त्यो टेक्नोलोजीको ब्रान्डहरू हो होइन। के अरे आइएसपी इन्टरनेटको सर्भिस भनौँ अथवा नेपाल टेलिकम एनसेलको सर्भिस हो, हरेक मान्छेसँग पुगेको छ होइन। बरु सरकारी निकायहरू पुगेको छैन होइन गाउँ गाउँमा के अरे चाहिँ, तर यिनीहरू ब्रान्डहरू जस्तो मोबाइलको ग्याजेटको ब्रान्डहरू मान्छेसँग सबैसँग टच भएको छ। अनि यो कुराले चाहिँ मान्छेलाई के अरे रमाइलो पनि के अरे इन्ट्रेस्ट पनि जगाउँछ र उनीहरूलाई चाहिँ यो लिटरेट गर्न पनि के अरे सहयोग हुन्छ भनेर चाहिँ हामीले त्यो खालको उद्देश्यले चाहिँ टेकपाना सुरु गरेका हौँ। हामीले हाम्रो मोटो पनि सुरुमा हामीले राखेको पनि प्रविधिको ज्ञान नेपालीमै भनेर राखेको थियो कि। किन भन्दा त्यो बेलामा कस्तो थियो भने टेक्नोलोजीको न्युज च्यानल अथवा ब्लगहरू भन्यो प्रायः जस्तो सबै इङ्ग्लिसमै थियो होइन। अनि उनीहरूको फोकस पनि केमा मात्रै थियो भन्दा ग्याजेटको रिभ्यू अनि ग्याजेटको प्राइसिङ अनि कुन नयाँ ग्याजेट आयो त्यस्तो खालकोमा मात्रै सीमित थियो। अनि हामीले चाहिँ त्यसलाई चाहिँ अब यो जो मान्छेले चाहिँ अङ्ग्रेजीमा पढ्न रुचाउँदैन अथवा चाहिँ नेपालीमै पढ्न खोज्छ अनि जो मान्छेलाई चाहिँ टेक्नोलोजीको बारेमा इन्ट्रेस्ट छ अनि के अरे चाहिँ त्यो उहाँहरूलाई चाहिँ हामीले एउटा क्याटर गर्नुपर्छ भनेर त्यसरी चाहिँ हामीले सुरु गऱ्यौँ। सुरु गर्दाखेरि हामीले मैले अघि पनि मेन्सन गरेँ, हामीले पनि त्यसै गरी सुरु गऱ्यौँ। कसरी भन्दा ग्याजेट कुन आइरहेको छ, त्यसको के फिचर छ, सोसियल मिडियाको नयाँ फिचर के, फेसबुकले के फिचर लिएर आयो नयाँ, त्यो कसरी प्रयोग गर्ने होइन। अब के अरे चाहिँ इन्स्टाग्रामको के फिचर आयो त्यसले कसरी प्रयोग गर्ने, नेपाल टेलिकमको के डेटा कुन के अरे चाहिँ डेटाको अफर आएछ होइन, एनसेलको के भइरहेछ, त्यो भनेको त्यसरी चाहिँ हामीले त्यसरी चाहिँ सुरु गर्दा गर्दै हामीले के फिल गर्यौँ भने मान्छेलाई चाहिँ त्यो कुरामा इन्ट्रेस्ट रहेछ। त्यसपछि अहिले के अरे हामी बिस्तारै के अरे ग्रो गर्दै जाँदाखेरि चाहिँ हामीलाई त्यो अलिक साँघुरो जस्तै पनि लाग्न थाल्यो। प्लस हामीलाई के फिल भयो भने त टेक्नोलोजीको मिडियाले दिनुपर्ने कुरा यति मात्रै त होइन रहेछ। किन भन्दा त हाम्रो त डेली लाइफमा बिहान उठेदेखिबाट नसुतेसम्म 24 घन्टा जे कुरा पनि जोडिएको छ, हामी ठोक्किन्छौँ, हामीले सेन्स गर्ने, हामीले कन्ज्युम गर्ने कुरा त सबै टेक्नोलोजीबाटै गाइडेड छ, त्यसबाट इनेबल भएको छ। भनेपछि हामीले चाहिँ बिस्तारै के अरे हरेक कुरालाई चाहिँ टेक्नोलोजीको लेन्सबाट चाहिँ हेर्न थाल्यौँ। त्यसपछि चाहिँ जुन कुरालाई पनि जस्तो कहिलेकाहीँ आलोकले मलाई सुझाव पनि दिइरहेको हुन्छ, तिमीहरू टेक्नोलोजीको मिडिया भएर चाहिँ कहिले के अरे स्पोर्ट्सको कभर गर्छौ, कहिले पोलिटिक्सको कभर गर्छौ भन्छ। तर हामीले चाहिँ के फिल गऱ्यौँ र हाम्रो अडियन्सलाई पनि के मजा लागिरहेछ भन्दाखेरि चाहिँ अबको पोलिटिक्स पनि अब टेक्नोलोजी ड्रिभन हुन्छ नि, अब पोलिटिकल डिसिजनहरू अथवा गभर्नेन्सको के अरे एजेन्डाहरू पनि सबै टेक्नोलोजी ड्रिभन छ होइन। अनि अब सुरुमा चाहिँ हामीले कस्तो न्युज छाप्थ्यौँ के अरे चाहिँ गर्थ्यौँ भने चाहिँ यसमा चाहिँ लाइसेन्सको टेक्नोलोजी चाहिँ नयाँ आयो होइन, स्मार्ट लाइसेन्स आयो, अनि हाम्रो के अरे पासपोर्ट चाहिँ अब यो खालको यो एमआरपी पासपोर्ट भने यो हो भने त्यसरी पनि कभर गर्थ्यौँ। अहिले भनेको चाहिँ कुनै के अरे सरकारी सर्भिस डेलिभरीमा टेक्नोलोजीको युज भएको छैन भने त्यहाँ पनि हामीले अब क्वेसन किन टेक्नोलोजी युज भएन, टेक्नोलोजी युज गरेको भए मान्छेलाई यसरी सजिलो हुन सक्थ्यो होला भनेर त्यसरी पनि हामीले चाहिँ त्यसरी हाम्रो इस्युहरूलाई चाहिँ त्यसरी हेरेर अनि कभर गर्छौँ क्या। त्यसले गर्दाखेरि चाहिँ हामीले छुने चाहिँ अब के अरे पोलिटिक्सको कुरा पनि हुन्छ, कहिले स्पोर्ट्स आफैमा अब के अरे चाहिँ अब टेक्नोलोजी ड्रिभन छ होइन। त्यस्तो खालको इस्युले गर्दा चाहिँ हाम्रो त्यो कभरेज एरिया चाहिँ अब बिस्तारै बिस्तारै बढ्दै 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 गएको छ। त्यसरी चाहिँ जर्नी चाहिँ सुरु भयो भनौँ।
तिमी जर्नलिजम पढायो होइन? जर्नलिजम पढ्या, कान्तिपुरमा गयो, जर्नलिस्ट भयो, कान्तिपुरभन्दा अगाडि हेटौडा, हेटौडामा पनि जर्नलिजमको काम गऱ्यो।
हजुर।
सो त्यो पाथ चाहिँ एकदम ट्रेडिसनल लाग्छ कि तिम्रो पछाडिको हेऱ्यो भने। तर के थियो त्यो कुरा जसले गर्दाखेरि होइन यार म टेक होइन जर्नलिजममा पनि टेकमै जर्नलिजम गर्छु भन्नुलाई त्यो त लिप अफ फेथ जस्तो लाग्छ मलाई, एकदमै ठुलो हामीलाई यस्तो बाहिरबाट हेर्दा। अब त्यसमाथि टेक नै रिलेटेड मिडिया हाउसै रन गर्छु भनिसकेपछि त त्यसको प्राइमेरी के हो सोर्स अफ मोटिभेसन?
त्यसको इन्ट्रेस्टिङ के अरे त्यसमा चाहिँ जस्तो मैले पढेको चाहिँ मेरो ब्याकग्राउन्ड जर्नलिजम नै हो। अनि त्यसपछि मैले कान्तिपुरमा आउँदाखेरि पनि मैले गर्ने मेरो इन्ट्रेस्ट र मैले रिपोर्टिङ गर्ने एरियाहरू, मैले लेख्ने टपिकहरू चाहिँ जहिले पनि अब यङ मान्छेको अनि टेक्नोलोजीको स्टार्टअपहरूको त्यसमा चाहिँ मलाई इन्ट्रेस्ट पनि थियो। अनि मलाई चाहिँ के विश्वास थियो भने मान्छेलाई चाहिँ यो कुराले बढी म्याटर गर्छ अबको के अरे फ्युचरमा। अनि हामीले दिने जस्तो हामीले कन्ज्युम गर्ने मिडियाहरूले चाहिँ अब जस्तो कस्तो हुन्थ्यो भने, म पनि अलिक कम एजकै थिएँ, तर मलाई चाहिँ त्यो जस्तो मिडियाहरूको प्रायोरिटीमा चाहिँ के हुन्थ्यो भने त्यो बेलामा जस्तो तिन दलको भन्ने हो त्यो बेला, तिन दलको हुन्छ नि, तिन दलको नेताहरू बैठक बसे बिना निष्कर्ष सकियो होइन। अनि यस्तो यस्तो पोलिटिकल कुराहरू मात्रै प्रायोरिटीमा पर्थ्यो मेजर न्युज मिडियाहरूको। अनि सरकारमा के भइरहेछ, सरकारले पोलिटिकल के कुरा भइरहेछ, के प्रब्लम भइरहेछ, कता जाँदैछ, त्यस्तो कुरामा बढी मिडियाले त्यस्तो कुराहरू कभरेज गर्थ्यो। अनि कति मान्छेलाई त्यो इन्ट्रेस्ट लाग्थ्यो। तर धेरै मान्छेहरू चाहिँ जस्तो कसरी छुटिरहेको थियो भन्दाखेरि चाहिँ उनीहरूलाई त्यसमा त्यो पोलिटिकलमा अपडेटै दिक्क पनि लागिसकेको थियो, उनीहरूलाई त्यो इन्फर्मेसन लिनु पनि छैन र त्यो मिडियाले दिने इन्फर्मेसन उनीहरूले कन्ज्युम नगर्दाखेरि उनीहरूको डेली लाइफमा केही फरकै पर्दैन हुन्छ नि। जस्तो कोही मान्छेलाई चाहिँ कुनै के अरे अहिले नेपालको मेजर हुन्छ नि टप 20 मिडियाहरू नपढेर 2 महिना 3 महिना नपढ्दा पनि उसले म त पछि परेँ, म त समाजमा त के अरे घुलमिलै हुन नसक्ने भएँ भन्ने कसैलाई फिल हुँदैन होइन। उसले इन्फर्मेसनको सोर्सहरू आफूलाई चाहिने गफबाट अरू सोसियल मिडियाको थ्रुबाट लिइरहेको नै हुन्छ। अनि त्यो बेलामा मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि अनि जस्तो हामीले इन्फर्मेसन दिँदाखेरि चाहिँ अब मान्छेलाई चाहिँ अब मिडियाले मान्छेलाई यो चाहिन्छ भनेर सबै त गर्न नसक्ला, तर मान्छेको डेली लाइफमा भ्यालु हुने इन्फर्मेसनहरू दिन सकियो भने चाहिँ मिडियाको महत्त्व चाहिँ धेरै हुन्छ। जस्तो चाहिँ एउटा के अरे 35-40 वर्षको मान्छेको जसको 2जना छोराछोरी छ, परिवारसँग बसिरहेछ, उसलाई चाहिने खालको इन्फर्मेसनहरू चाहिँ के के हुनसक्छ त, जसले गर्दा उसलाई बिहानै हेर्न मन लागोस् होइन। उसलाई चाहिने इन्फर्मेसन जस्तो चाहिँ के अरे मेरो के अरे छोराछोरीलाई पढाउने स्कुल चाहिँ कस्तो राम्रो हुन्छ होइन, मलाई चाहिँ के अरे इन्भेस्टमेन्टको अपर्च्युनिटीहरू कहाँ कहाँ छ, मैले कहाँ कहाँ पैसा हाल्यो भने चाहिँ अलिकति पैसा बढ्छ, त्यस्तो खालको इन्ट्रेस्टहरू हुन्छ। अनि मान्छेलाई चाहिँ मैले चाहिँ अब के अरे म चाहिँ कसरी अपडेट हुन्छु अरूभन्दा अगाडि, म चाहिँ कसरी स्मार्ट बन्ने हुन्छ नि, टेक्नोलोजीको यत्रो इभल्भ भइरहेछ, यसलाई कसरी क्यास इन गर्न सक्यो भने चाहिँ म स्मार्ट पनि हुन्छु, मेरो इफिसियन्सी पनि बढ्छ, त्यस्तो खालको इन्फर्मेसनहरू चाहिँ काम लाग्न सक्छ भनेर त्यसरी चाहिँ सोच आइरहेको हुन्थ्यो। त्यसपछि चाहिँ अनि म पनि अब त्यही त्यहाँ कान्तिपुरमा काम गर्दाखेरि प्रेम पनि यही छ, उसको पनि मैले एकचोटि कभरेज गरेको थिएँ होइन उनीहरूको। मेरो चाहिँ बढी फोकस यहाँको टेक कम्पनीहरूको अनि स्टार्टअपहरूको अनि चाहिँ यङ मान्छेहरूको मा बढी फोकस भएको धेरै वर्ष मैले त्यसमा फोकस भएर कन्टेन्टहरू लेखेँ, रिपोर्टिङहरू गरेँ। त्यसले गर्दा चाहिँ मलाई चाहिँ यो साइड अफ कन्टेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ, मान्छेहरूलाई चाहिन्छ, मान्छेलाई रुचि पनि छ र यसले चाहिँ मान्छेलाई यस्तो कुरामा अवेर गराउन सकियो भने चाहिँ एउटा कन्ट्रिब्युसन पनि हुन्छ र यसले भ्यालु पनि क्रिएट गर्छ भने जस्तो लागेर मैले मेरो साथीहरूसँग गफ गरिसकेपछि चाहिँ त्यसपछि हामीले एउटा त्यो ग्याप भेट्यौँ कि त्यो मार्केटमा चाहिँ यस्तो खालको मिडिया चाहिँ छैन जसले चाहिँ नेपाली ल्याङ्ग्वेजमा त्यो पनि टेक्नोलोजीको कुरा बुझाउँछ अनि एकदमै सरल पारामा, त्यो कुनै जार्गनहरू छ भने पनि त्यसलाई एक्सप्लेन। हाम्रो जस्तो हाम्रो अहिले पनि हाम्रो एउटा सेक्सन छ के अरे टेक पानाको वेबसाइटमा शब्द ज्ञान भन्ने छ, त्यो मलाई एकदम पर्सनली पनि एकदम मनपर्छ त्यो सेक्सन के, किन भन्दाखेरि चाहिँ त्यसमा चाहिँ हामीले टेक्नोलोजी वर्ल्डमा फ्रिक्वेन्टली युज भइरहेको शब्दहरू छ नि, त्यसको मिनिङ के हो हुन्छ नि, त्यो किन युज भयो, त्यसको मिनिङ के हो, त्यो भनेको के हो भनेर एकदम मजाले बुझाउँछौँ कि। त्यसमा अब हाम्रो कति हजारौँ शब्दको त्यो डिक्सनरी जस्तो भइसक्यो, त्यो त एसेट हो नि मान्छेहरूको लागि चाहिँ। के अरे चाहिँ यो एआई भनेको के हो, जेनेरेटिभ एआई भनेको के हो, डिएनएस भनेको के हो हुन्छ नि, इन्टरनेट कसरी चल्छ, इन्टरनेट भनेको के हो, त्यो सबै शब्दहरूको त्यहाँनिर परिभाषाहरू छ, जो चाहिँ मेरो बुवाले पनि पढ्यो भने बुझ्नुहुन्छ होइन, मेरो मम्मीले पढ्नुभयो भने बुझ्नुहुन्छ होइन। त्यो चाहिँ सरल भाषामा बुझाउन के अरे चाहिँ को लागि हामीले त्यो गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ त्यो कुराले चाहिँ हामीले सोचेकै अनुसार चाहिँ एउटा भ्यालु क्रिएट पनि भयो, मान्छेलाई चाहिँ खुसी पनि लाग्यो हुन्छ नि, ए मैले पढ्ने अलिक फ्रेस कन्टेन्ट पनि भयो नि त। यो जेनरल मिडियाहरूले दिने कन्टेन्टमा चाहिँ त्यही अब त्यो उनीहरूको प्रायोरिटीमा चाहिँ पोलिटिक्स होइन, अनि चाहिँ सरकारको बनाउने भएको त्यो बेलाको प्रायोरिटी हाम्रो देशभरिको के अरे एजेन्डा नै त्यही नै हुन्थ्यो प्रायः जस्तो, यो सरकार ढल्ने बन्ने के कुरा कसो कुरा, संसदको कुरा होइन, अलिअलि कानुनको कुरा, त्यो मात्रै प्रायोरिटीमा भइरहेको बेलामा चाहिँ त्यो अलिकति फ्रेस खालको कन्टेन्टहरूले चाहिँ मान्छेलाई चाहिँ अलिकति भ्यालु पनि क्रिएट गर्यो जस्तो लाग्छ। त्यसरी चाहिँ म चाहिँ त्यसरी चाहिँ यता जम्प गर्न आइपुगेँ।
हामी एकैछिनमा तपाईँहरूसँग क्वेसन्स पनि लिन्छौँ, अहिले बिचमा पनि एउटा क्वेसन्स लिन्छौँ, त्यसपछि लास्टमा फेरि क्वेसन्स लिन्छौँ, दुई राउन्ड क्वेसन्सहरू लिन्छौँ। सो क्वेसन्सहरू तपाईँहरूसँग केही छ विजयजीको लागि भने प्रिपेयर गर्नु होला।
मसँग क्वेसन छ भने चाहिँ नसोध्नु होला, म पछि नेटवर्किङ गरे बेलामा चाहिँ तपाईँहरूलाई एन्सर गरौँला। यो सबै सुन्दाखेरि त एकदम स्विफ्ट जर्नी जस्तो साउन्ड गऱ्यो नि त, होइन त? सबै एकदम सक्सेस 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 हुँदै आएको जस्तो। एउटा उद्यमीको जिन्दगीमा फेलियर्स पनि टन्नै हुन्छ नि त। फेलियर्सहरू चाहिँ के थियो विजयको लाइफमा, गरे एक्सपेरिमेन्ट्सहरू भनौँ न?
मेरो फेलियर्सहरू भनेको त्यस्तो फेलियर्स त भइहाल्छ होइन। जस्तो मैले चाहिँ यो एज अ उद्यमी भनेको चाहिँ अलिक पछि जम्प गरेको हो होइन। अनि टेकपाना सुरु भएको कति 2019मा 7 वर्ष जस्तो। के अरे यो टेकपाना सुरु भइसकेपछिको आरोह अवरोहहरू त त्यो छँदैछ। त्यो बाहेक चाहिँ जस्तो म कान्तिपुरमै काम गर्दाखेरि चाहिँ अब जस्तो टेकपाना जस्तो प्लेटफर्म होइन, टेकको लागि छुट्टै प्लेटफर्म चाहिन्छ, जस्तो मान्छेहरूलाई रुचि हुने अबको के अरे यो मिडल क्लासको यो अलिक नम्बरहरू धेरै हुँदाखेरि चाहिँ अब जस्तो अटो होइन, अनि चाहिँ यो इन्भेस्टमेन्ट टाइपको के अरे फाइनेन्सियल लिट्रेसीको लागि चाहिँ छुट्टै के अरे प्लेटफर्महरू चाहिन्छ भनेर मैले चाहिँ सजेस्ट पनि गरेको थिएँ। अनि त्यो बेलामा चाहिँ त्यो मेरो प्रपोजल त्यति अब त्यहाँ कन्भर्ट भएन हुन्छ नि, त्यो इम्प्लिमेन्टेसनमा त्यस्तो जता पनि गएन। त्यो बेलादेखि चाहिँ मलाई अब यो आफै भयो भने ट्राई चाहिँ गर्नुपर्छ भनेर मैले सुरुमा एउटा त्यो यतिकै पर्सनली पनि एउटा बनाएको थिएँ, न्युज मिडिया वेबसाइट जस्तै तर ब्लग टाइपको पढेको थिएँ, टेक टिटबिट भनेर यसरी सुरु गरेको थिएँ। त्यो चाहिँ मैले पछि कन्टिन्यू गर्न पनि सकिनँ, त्यहाँ कान्तिपुरमै काम गर्दै अब के अरे फुर्सदको बेलामा गर्छु भनेर त रहर मात्रै गरेको, त्यो चाहिँ अब त्यस्तो कन्टिन्यू पनि हुन सकेन। अनि त्यो त्यतिकै पछि बन्द गर्दै त्यो सकियो होइन। पछि यता अब के अरे टेकपानाको सुरुवात भइसकेपछि जस्तो अब मैले पहिला के अरे एक दुईचोटि चाहिँ अरू खालको कामहरू पनि गर्थेँ अलिअलि, त्यो चाहिँ मैले अहिले त्यसबाट चाहिँ टाढै भएर चाहिँ अहिले फुल्ली टेकपानामै फोकस छु। अब टेकपानाको आरोह अवरोह भनेको हामीलाई सबभन्दा जस्तो फेलियरहरूभन्दा पनि अलिकति स्ट्रगलको फेज चाहिँ अब कस्तो कस्तो आइदियो भने अब सुरु गरेको अब कोभिडको एकदम पिक भइदियो कोभिड होइन। अनि हामीले सुरुमा टेकपाना सुरु गर्दाखेरि चाहिँ हामीले के होप गरेको थियौँ भने एज अ बिजनेस हाम्रो रेभेन्यू सोर्स चाहिँ के अरे आइएसपीहरू, यो के अरे यो इन्टरनेट सर्भिस प्रोभाइडरहरू अनि टेलिकम कम्पनीहरू र ग्याजेटको ब्रान्डहरूले चाहिँ हामीलाई चाहिँ एडहरू दिनुहुन्छ अनि हामीले त्यहाँबाट ल्याउन सक्छौँ। किन भन्दाखेरि चाहिँ हामीले दिने कन्टेन्टहरू उनीहरूसँग रिलेटेड छ अनि उनीहरूको कन्ज्युमरहरूले चाहिँ हामीलाई बढी फलो गर्न सक्छन् भनेर त्यसरी सोचेको थियौँ। तर कस्तो भइदियो भने नेपालको त्यो हामी स्टार्ट हुँदै जाँदाखेरि चाहिँ नेपालमा टेलिकम्युनिकेसनको बिजनेस र यो इन्टरनेटको सर्भिस प्रोभाइडरहरूको बिजनेस दुइटै चाहिँ डाउनफलमा गयो हुन्छ नि। त्यो एउटा गभर्मेन्टको पोलिसीको अनक्ल्यारिटी होइन, अनि अनस्टेबल पोलिसी, धेरै पुरानो कानुनहरू अनि कम्पिटिसनहरू एकदम बढेर चाहिँ अहिले यो उनीहरूको प्रोफिटेबिलिटीहरू अनि उनीहरूको चाहिँ के अरे मार्केटमा कम्पिटिसनहरू अनि प्राइस वारहरू यति भइदियो कि त्यसले गर्दा त्यो बुम नै त्यो सेक्टर बुम हुन सकेन होइन। अनि अर्को चाहिँ अब ग्याजेटको पनि, ग्याजेट ब्रान्डहरूको पनि अब त्यो पिक हुन्छ नि मार्केटमा, अब त्यो पिक एउटा पोजिसनिङ भइसकेको, त्यसले गर्दाखेरि चाहिँ हामीले सोचे जस्तो त्यो नभएर चाहिँ हामीलाई बिचमा चाहिँ जस्तो रेभेन्यू, हाम्रो रेभेन्यूको सोर्सहरू के हुनसक्छ भनेर धेरै नै हामीले चाहिँ डाइभर्सिफाई गर्नलाई धेरै नै अलिकति मिहिनेत गर्नु पऱ्यो। अब अहिले चाहिँ हामीले बिस्तारै त्यो हाम्रो रेभेन्यूको सोर्सहरूलाई चाहिँ डाइभर्सिफाइड गर्दै गर्दै गइरहेको छौँ होइन। अझै अब गर्ने अरू प्लानहरू पनि छ। त्यो चाहिँ अब त्यो फेलियर भन्दा पनि त्यो स्ट्रगलको त्यो फेजहरू चाहिँ आइरहेको हुन्छ एज अ, किन भन्दाखेरि चाहिँ जुन हामीले त्यो मिडियाले के अरे पहिल्यैदेखिबाट फलो गर्ने त्यो बिजनेस मोडल चाहिँ अब संसारभरि नै अब यो फेल भएर धान्न नसक्ने हुन्छ नि। अब अरू पनि अरू अरू देशको मिडियाहरूले पनि, ठुलो मिडियाहरूले पनि आफ्नो रेभेन्यू सोर्सलाई डाइभर्सिफाइड गर्नको लागि धेरै कामहरू गरिरहेको छ होइन। कसैले चाहिँ अब यो युजरलाई चाहिँ पेवाल लगाउने, पेवाल भनेको चाहिँ अब पैसा आर्टिकल न्युज पढ्नलाई पैसा तिर्नुपर्ने मन्थली, अथवा स्पेसल कुनै आर्टिकल पढ्नु पऱ्यो भने चाहिँ त्यो पैसा तिर्नुपर्ने होइन। अनि त्यो मोडल कसैले इभेन्टहरू गरेर पनि के अरे ब्रान्डहरूसँग कोलाबोरेट गरेर इभेन्ट गर्ने अनि त्यसबाट पनि रेभेन्यू जेनेरेट गर्ने, त्यस्तो खालको एक्टिभिटिजबाट चाहिँ आफ्नो रेभेन्यू सोर्सहरू डाइभर्सिफाइड गरिरहेछ। अनि यही हाम्रो कन्टेक्स्टमा पनि त्यही हो, हामीले फेस गरिरहेको अनि हामीले स्ट्रगल गरिरहेको होइन। अनि हामीले पनि अब क्रिएटिभ हुन खोजेको चाहिँ त्यही पार्टमा चाहिँ हो। त्यसमा चाहिँ अलिकति असफलतै नभनौँ, अलिकति के अरे यो स्ट्रगलहरू चाहिँ धेरै भइरहेको हुन्छ।
यो पहिला पहिला हेऱ्यो भने, स्पेसली हामी ग्रो अप भएर टाइममा हेऱ्यो भने मेजर मिडिया हाउसेसहरू मात्रै धेरै देखिन्थ्यो, सुनिन्थ्यो।
भनौँ न, थियो होला सानो सानो मिडिया, लोकल मिडियाजहरू त थियो होला, तर अहिले त नेसनल स्केलमै हेऱ्यो भने पनि लार्ज मिडिया हाउसेसहरू पनि एक्जिस्ट गरिराख्नु भएको छ र निसमा काम गरिरहेको मिडिया हाउसेस वा स्मलर मिडिया हाउसेसहरू पनि मल्टिपल काम गरिरहेको छ, उम्रिरहेको छ भनौँ न, होइन, अझै आएको आइ छ। यसमा दुईवटा कुरा, एउटा चाहिँ यो ट्रेन्ड किन आइरहेछ, एउटा सायद अघि धेरै कुरा त अघि विजयले भनेको कुराबाटै आउँछ होला, मान्छेले के खोजिरहेछ त्यो केटर गर्ने एउटा त्यो specific domain specific knowledge specific पोर्टल्सहरू होला। सेकेन्ड चाहिँ मैले बुझ्न खोजिरह एज अ बिजनेस ओनर पनि डर हुँदैन कि म यो निसको मात्रै एउटा मिडिया चलाउँछु अथवा एउटा बिजनेस गर्छु भन्दा लार्ज मिडिया हाउसेससँग त त्यो रिसोर्सेस पनि छ, सबै छ, उसले अर्को त्यही भर्टिकल खोलिदेला, त्यो भर्टिकल खोलिदिने बित्तिकै त यताको मेरो बिजनेस त सटडाउन हुन्छ होला भन्ने त्यो एउटा डर रहँदैन?
त्यो डर चाहिँ हामीले चाहिँ फिल गरेको छैन अहिलेसम्म, त्यो थ्रेट महसुस गरेको छैन। किन भन्दाखेरि मिडियाको अब यो ठुलो मिडिया भयो अथवा चाहिँ अब जेनरल मिडिया भने भयो होइन, सबै इस्यु कभरअप गर्ने, त्यसमा चाहिँ त्यसले चाहिँ सबै मान्छेको त्यो इन्फर्मेसनको जसलाई जसरी चाहिएको हुन्छ त्यो सबै त्यो क्याटर गर्न सक्दैन त्यसले, हुन्छ। त्यसले सबैलाई चाहिने इन्फर्मेसन चाहिँ सबै इन्फर्मेसन दिन सक्दैन, सबै न्युज दिन सक्दैन। अब हामीले गरिरहेको भनेको चाहिँ हाम्रो एउटा निस के अरे इस्युज पनि भयो, अडियन्स पनि निस छ र भोलि कुनै ठुलो मिडिया हाउसले अथवा अर्को मिडिया हाउसले चाहिँ ल टेकपाना जस्तै गरी कन्टेन्ट दिन्छु, म पनि यस्तो खालको प्लेटफर्म बनाउँछु भनेर दिँदाखेरि त्यो जाने चान्सेस किन हुँदैन भने हाम्रो एक्सपर्टिज, हाम्रो चाहिँ टिम होइन, हामीसँग भएको चाहिँ अनुभवहरू चाहिँ त्यो अरूको भन्दा भिन्न हुन्छ होइन। यो चाहिँ कुनै यो प्रडक्ट हामीले चाहिँ यो कुनै यो ठ्याक्क यो ट्यान्जिबल प्रडक्टहरू भन्दा पनि यो चाहिँ हाम्रो यो मानवीय हुन्छ नि अनुभवले बनाएको हुन्छ नि, त्यसरी बनेको चाहिँ एक्सपर्टिजहरू हो। यसलाई चाहिँ यो स्वाट्ट कसैले खोल्दैमा हुन्छ नि, कसैले युजरहरूले हामीसँग फिल गर्ने एक्सपिरियन्स होइन, अनि हामीसँग भएको उहाँको ट्रस्ट, यो चाहिँ यत्तिकै कसैले ठ्याक्क मिडिया खोल्दैमा अथवा त्यो गर्दा के अरे सर्दैमा अडियन्सहरू ठ्याक्क सिफ्ट हुन्छन् भन्ने जस्तो लाग्दैन। बरु अरूले चाहिँ के, बरु मलाई लाग्ने चाहिँ के गर्न सक्छन् भन्दाखेरि चाहिँ बरु ठुलो अथवा सानो जे नाम दिए पनि हामीले चाहिँ उहाँहरूले चाहिँ एउटै प्लेटफर्मबाट सबै इन्फर्मेसन दिन खोज्ने भन्दा पनि जोसँग रिसोर्सेस छ उहाँहरूले चाहिँ बरु यो आफ्नो आफ्नो सानो सानो यो निस अडियन्सहरूलाई चाहिँ के अरे टार्गेट गरेर चाहिँ छुट्टा छुट्टै प्लेटफर्महरू बनाएर त्यसरी दियो भने चाहिँ बढी इफेक्टिभ हुन्छ जस्तो लाग्छ। अहिलेको जमानामा चाहिँ मान्छेले चाहिँ मोर त्यो कनेक्टेड फिल गर्छ, जस्तो कम्युनिटी, जस्तो जेनरल त्यो वान के अरे वान लेयरको कम्युनिकेट गरेर चाहिँ जे फिड गरिदिएर हुन्छ नि आफूले युजरलाई चाहिने इन्फर्मेसन सबै दिने भन्दा पनि कम्युनिटी बनाएर गर्ने चाहिँ जस्तो दिने चाहिँ इन्फर्मेसनहरू के, जस्तो हाम्रो पनि एउटा कम्युनिटी जस्तो बिस्तारो बन्दै गइरहेको छ नि त। हाम्रो चाहिँ अडियन्सको निस भएको भएर चाहिँ कम्युनिटी जस्तो छ हुन्छ, जसको चाहिँ टेकमा इन्ट्रेस्ट भएको, स्टार्टअपको के अरे चाहिँ यहाँको टेक कम्पनी चलाइरहनु भएको, टेक्नोलोजीमा इन्ट्रेस्ट भएको होइन, टेकमै पढिरहनु भएको, जस्तो चाहिँ हाम्रो चाहिँ त्यो अर्गनाइज नभए पनि एउटा चाहिँ कम्युनिटी जस्तो हुन्छ नि, त्यसरी चाहिँ हामीले त्यो के अरे ट्रस्टको बेसहरू पनि बनाएको छौँ, प्लस रिडरको बेसहरू पनि बनाएको छौँ। त्यसले गर्दाखेरि चाहिँ ठ्याक्कै यो कसैले खोल्दैमा अथवा कसैले खोलेर अनि यही खालको टेक्नोलोजीको दिन्छु भन्दैमा त्यो मान्छे गइहाल्छ जस्तो लाग्दैन। किन भन्दाखेरि मेरो एक्सपिरियन्समा चाहिँ के अरे मान्छेहरूले चाहिँ एउटै इन्फर्मेसन पनि कसले कसरी दिन्छ त्यसमा फरक हुनसक्छ। कसैलाई चाहिँ एउटा मिडियाले लेखेको के अरे चाहिँ शैली मनपर्छ होइन, कसैलाई अर्को मिडियाले लेखेको शैली मनपर्छ, त्यही कुरा उसले कसरी के अरे एउटा पर्सपेक्टिभ दिन्छ होइन, अर्कोले कसरी दिन्छ, कसैलाई कसको मनपर्छ, कसैलाई कसको मनपर्छ। त्यसले गर्दाखेरि चाहिँ अडियन्सहरू बरु अर्को हाम्रो अडियन्स पनि रहि नै रहनुहुन्छ। अनि अरू कसैले त्यस्तो गर्यो भने चाहिँ झन् यसले चाहिँ के अरे इनरिच गर्छ कि, जस्तो हाम्रो नेपालको टेक्नोलोजी लिट्रेसीलाई चाहिँ झन् बढी यसले चाहिँ फाइदा पुग्छ जस्तो लाग्छ। भोलि टेकपाना जस्तो अरू मिडियाहरू पनि आएर यस्तो खालको कन्टेन्टहरू बनाउँदाखेरि चाहिँ टेक्नोलोजी चाहिँ हाम्रो प्रायोरिटी हो भन्ने चाहिँ अडियन्सलाई अथवा चाहिँ रिडरहरूलाई झन् फिल हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सोच्ने तरिका, हामीले गर्ने तरिकाहरूमा चाहिँ हामी बढी टेक्नोलोजीलाई चाहिँ बढी महत्त्व दिन्छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सर्भिस सिकरले पनि, सर्भिस डेलिभरीहरूमा पनि होइन, हाम्रो डेली लाइफमा, हाम्रो काममा, हाम्रो जीवनशैलीमा चाहिँ त्यसले झन् फाइदा पुर्याउँछ जस्तो लाग्छ मलाई चाहिँ। त्यो लिट्रेसी बढाएर बढ्ने हुन्छ, प्लस युजरलाई पनि मल्टिपल अप्सन हुन्छ, उनीहरूले पाउने इन्फर्मेसनमा धेरै जस्तो चाहिँ अब टेक्नोलोजीको कुरा, लिट्रेसी त्यो पाउँदाखेरि चाहिँ एज अ सोसाइटी चाहिँ यसले बेनिफिटै लिन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो हिसाबले।
कत्रो भयो टिम अहिले?
टेकपानाको?
हामी 22-25 जनाको टिम छौँ।
22-25 जनाले भ्याइसक्यो। हामीले एभरेजमा कतिवटा पोस्ट गर्छौँ न्युज डेली?
हामीले daily Including fact checks हामीले लगभग लगभग 15देखि 20वटा जस्तो कन्टेन्टहरू अहिले त्यस्तो रेन्जमा गइरहेको हुन्छ।
including fact checks?
कहिले 20-25वटा पनि पुग्छ, तर एभरेजमा भनौँ न 20 जस्तो कन्टेन्टहरू गइरहेको हुन्छ एज अ वेबसाइटमा पब्लिस हुने चाहिँ। त्यो बाहेक अब हामीले कतिपय इन्फर्मेसनहरू चाहिँ जस्तो एज अ सोसल मिडियामै गएर एज अ पोस्टको रूपमा मात्रै पनि पब्लिस गरिरहेको हुन्छौँ। अलिकति चाँडै गर्नु पऱ्यो अथवा चाहिँ मान्छेलाई इन्फर्म मात्रै गर्नु पऱ्यो, तर धेरै इन्फर्मेसन दिइरहनु पर्ने छैन भने त्यसरी पनि गरिरहेको हुन्छौँ।
हामी लेम्यानले बुझ्नको लागि चाहिँ त्यो इनफ हो कि होइन, धेरै हो कि थोरै हो त्यो?
के को लागि चाहिँ?
25वटा दिनको न्युज जाने।
ए होइन, त्यो जस्तो as a media company मैले चाहिँ कतिवटा इन्फर्मेसन दिन्छु भन्ने चाहिँ त्यो कुनै लिमिट हुन्छ जस्तो मलाई लाग्दैन। भोलि मैले हाम्रो टिम चाहिँ 100 जनाको बनाएर दिनको 200वटा के अरे न्युजहरू हाल्न सक्यो भने पनि त्यसले फाइदै गर्छ। तर अर्को कुरा हामीले ध्यान दिनुपर्ने चाहिँ मान्छेहरूलाई चाहिँ अब एज अ के अरे हाम्रो रिडर जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ फेरि धेरै हुन्छ नि, मैले सबै कुरा चाहिँ मैले मात्रै दिएर दियो भने पनि उहाँहरूलाई बोर पनि लाग्न सक्छ। हामीले मात्रै दिँदा सबै कुरा चाहिँ के अरे चाहिँ दिनको 200वटा 300वटा न्युज हालिदियो भने त मान्छेलाई त त्यो पढेर पनि भ्याउँदैन नि त, होइन? त्यसले गर्दाखेरि चाहिँ अहिले जुन हाम्रो टिम साइजमा जुन हामीले पोस्टहरू हालिरहेको छ त्यो चाहिँ ठिकै छ जस्तो लाग्छ। त्यो चाहिँ मान्छेहरू किन भन्दा त्यति पोस्टहरू गर्दाखेरि न्युजहरू बनाउँदाखेरि चाहिँ नेपालमा भइरहेको ट्रेन्डहरू, इन्टरनेसनली भइरहेको ट्रेन्डहरू, नयाँ टेक्नोलोजीहरू, इनोभेसनहरू अनि अरू डेली लाइफमा मान्छेलाई इन्ट्रेस्ट हुने के अरे चाहिँ काम लाग्ने न्युज समाचार के अरे इन्फर्मेसनहरू चाहिँ छुट्दैन हुन्छ, छुटिरहेको छैन भनेपछि हामीले दिन भ्याइरहेको छौँ त्यतिमा भनेपछि अहिले त्यो नम्बर चाहिँ ठिकै हो जस्तो पनि लागेको छ।
ओके, अब हामी एकैछिन फर्स्ट राउन्ड अडियन्सहरूको क्वेसन्स लिउँ। तपाईँहरूले क्वेसन सोद्धाखेरि चाहिँ आफ्नो परिचय पनि दिनु होला, तपाईँ कुनै कम्पनीबाट हो भने त्यो कम्पनी पनि भन्नु होला, किनकि अहिले नेटवर्किङ गर्दाखेरि पनि तपाईँ कुन डोमेनको हुनुहुन्छ थाहा भयो भने यहाँ कुराकानी गर्नलाई धेरैजनालाई सजिलो पनि हुन्छ, के गर्नुहुन्छ पनि भनिदिँदा हुन्छ क्वेसन सोध्न अगाडि चाहिँ। अनि सकेसम्म क्वेसन चाहिँ अलिकति कम्प्याक्ट, धेरै लामो नगरिदिनु भयो भने चाहिँ सजिलो हुन्छ होला।
म युकेमा बस्छु, 28 वर्ष नेपाल बाहिर बसेर अहिले चाहिँ वर्क फ्रम नेपाल गर्न खोज्दैछु। म चाहिँ ब्याङ्किङ सेक्टरमा हो। क्वेसन चाहिँ अब एउटा चाहिँ बाहिरबाट अब नेपाल फर्कियो भनौँ न, टेम्पोररीली, हेरौँ कति हुन्छ। यसमा चाहिँ अब टेकपानाको अब जर्नलिस्ट भएको हुनाले नाताले चाहिँ कुन चाहिँ न्युज आउटलेटको चाहिँ न्युज पढेन भने त्यो दिन चाहिँ ओहो, म त आज यो चाहिँ पढिनँ जस्तो लाग्छ एन्ड अफ the डेमा, होइन? एउटा चाहिँ त्यो। अर्को क्वेसन चाहिँ यो एउटा चाहिँ अब टेक भएको हुनाले, अर्को चाहिँ जर्नलिस्ट भएको हुनाले चाहिँ अबको like short term, medium term भनौँ न, अहिलेको 6देखि 1 वर्ष अनि 1देखि 2 वर्षको त्यो बिचमा चाहिँ यो टेक्नोलोजी चाहिँ कहाँ कसरी गएको जस्तो देखिन्छ? एआईको इम्प्याक्ट भइहाल्छ। अनि अर्को चाहिँ अब यो नयाँ गभर्मेन्ट भएको हुनाले चाहिँ from a journalistic standpoint, what is your expectation?
धन्यवाद। एउटा तपाईँको क्वेसन अघि पनि मैले मेन्सन गरेको थिएँ के अरे हाम्रो मैले चाहिँ अहिलेसम्म फिगर आउट के गरेको छैन र मैले फिल गरेको कुरा पनि त्यही कि एउटा नर्मल नागरिकको हिसाबले तपाईँलाई चाहिँ हाम्रो न्युज मिडियाको कमजोरी नै के लाग्छ भन्दाखेरि चाहिँ कोही पनि मान्छेलाई कुनै आफूले रेगुलर पढ्ने मिडिया चाहिँ नपढ्दाखेरि चाहिँ पछि परेको जस्तो फिल हुँदैन भनेपछि त्यो हामीले भ्यालु क्रिएट अझै गर्न सकेका छैनौँ, होइन? हाम्रो भ्यालु तब मात्रै झन् बढ्छ जुन बेला चाहिँ मान्छेलाई मानौँ इक्जाम्पलको लागि चाहिँ हामी यहाँ बसिरहेछौँ, टेकपाना पढ्ने चाहिँ आधी मान्छे हुनुहुन्छ, नपढ्ने आधी मान्छे छ। टेकपाना पढ्ने मान्छेहरूले चाहिँ गफ गरेको कुरा मैले बुझिरहेको छैन, उनीहरू कस्तो नलेजेबल लागिरहेछ भयो भने चाहिँ कुनै मिडियाले त्यो आफ्नो इमेज त्यसरी बनाउन सक्यो भने चाहिँ अब त्यो मिडियाको भ्यालु पनि बढ्छ अनि बिजनेस मोडलहरूमा पनि धेरै स्ट्रगल गर्नु पर्दैन, रेभेन्यूमा धेरै स्ट्रगल गर्नु पर्दैन, महत्त्व त्यो भ्यालु के अरे चाहिँ अलिकति बढी हुन्छ। अब मेरो एक्सपिरियन्समा सोध्नु भएको भए म एज अ म मिडिया नै रन गर्ने मान्छे र मेरो ब्याकग्राउन्ड पनि जर्नलिस्ट भएको भएर यही मिडिया नपढिकन सक्दिनँ भन्ने चाहिँ मेरो छैन। मैले धेरैवटा सोर्सहरूमा के अरे रेगुलर फलो गरिरहेको हुन्छु, होइन? के अरे टेक्नोलोजी रिलेटेड, अब पोलिटिकल रिलेटेड, मेरो आफ्नो के अरे आफ्नो इन्ट्रेस्ट अनुसार मेरो अरू अरू कुराहरूमा पनि इस्युहरूमा पनि मेरो इन्ट्रेस्ट छ। त्यसले गर्दाखेरि चाहिँ मेरो इन्ट्रेस्ट अनुसारको टन्नै फलो गरेर हुन्छु।
मैले यही बिना चाहिँ म बाँच्नै सक्दिनँ, यो पढै नपढिकन म बस्नै सक्दिनँ भने चाहिँ त्यस्तो त छैन, होइन। त्यो अर्को कुरा। अरू तपाईँले भन्नुभएको जस्तो अर्को क्वेसनमा चाहिँ यो हाम्रो नयाँ गभर्मेन्ट फर्म भइरहेको कन्टेक्स्टमा चाहिँ अब टेक्नोलोजी चाहिँ कसरी हुन्छ नि युज हुन्छ अथवा के एक्सपेक्टेसन छ भन्नु हुँदाखेरि चाहिँ मैले देखेको, मैले पछिल्लो 4-5 वर्ष यता देखेको चाहिँ अब सर्भिस डेलिभरीहरूमा चाहिँ अब सबै सर्भिस डेलिभरी गभर्मेन्टको होस् अथवा प्राइभेट सेक्टरले दिने सर्भिसमा चाहिँ टेक्नोलोजीको युज अब अत्याधिक भइसक्यो। अब मानवीय मान्छेको त्यो मान्छेसँगको त्यो इन्टरेक्सन चाहिँ धेरै कम गर्न सकिने अब के अरे सम्भावना भइसक्यो, होइन। त्यसलाई चाहिँ अब त्यो राम्रो खालको सर्भिस डेलिभरी गर्दाखेरि हामीले डिजाइन गर्ने सिस्टमहरू चाहिँ अलिकति हामीले ध्यान दिएर बनाउन सक्यो भने चाहिँ हाम्रो सर्भिस डेलिभरीहरूमा चाहिँ धेरै आमूल परिवर्तन ल्याउन पनि सकिन्छ। सायद अब गभर्मेन्टले त्यतातिर ध्यान पनि दिन्छ होला, होइन। मान्छेले चाहिँ जस्तो अस्ति हामीले एउटा टेकपानाबाट चुनावको अगाडि चाहिँ एउटा संवाद गरेका थियौँ, कस्तो भने अन्डर 30को मान्छे तर देशैभरिको, अनि एउटा कल गरेर अनि डिजिटल संवाद भनेर तपाईँ पनि हुनुहुन्थ्यो, कुन प्रदेश, कर्णाली हो है, त्यसको म तपाईँ कर्णालीकोमा मात्रै बस्नुभयो होला। मैले चाहिँ एक प्रदेश के अरे कोशीदेखिबाट सुदूरपश्चिमसम्मको एकचोटि भ्याएर फेरि हामीले छुटेकोहरूलाई फेरि दोस्रो चरणको पनि गरेका थियौँ। त्यसमा चाहिँ हामीलाई के फिल भयो भन्दाखेरि चाहिँ हामीले 300 प्लस यङ मान्छेहरूसँग गफ गरेका थियौँ। त्यसमा एउटै प्याटर्न छ कि मान्छेहरूको चाहिँ मान्छेको सरकारसँगको, हामीले चाहिँ खासमा तपाईँलाई हामी सरकारसँग गुनासो के हो भनेर त्यसरी गरेको पनि होइन, हामीले जस्ट तपाईँहरूको पर्सपेक्टिभ के हो, तपाईँहरूलाई कस्तो फिल भइरहेको छ, तपाईँहरूलाई के कुरामा तपाईँ आशावादी हुनुहुन्छ, के कुरा चाहिँ तपाईँलाई चित्त बुझेको छैन भनेर भन्दाखेरि एउटै प्याटर्न चाहिँ के आयो भन्दाखेरि चाहिँ मैले लाइसेन्स पाएको छैन, मैले पासपोर्ट बनाउन के अरे चाहिँ लाइन बस्नुपर्छ, मैले मालपोतमा जाँदाखेरि चाहिँ मालपोतमा कर तिर्न जाँदाखेरि चाहिँ वडाको सिफारिस लिएर आइज भन्छ, होइन। के अरे चाहिँ यस्तै यस्तै कुराहरू कि यो नर्मल सामान्य जो चाहिँ हामीले चाहिँ अहिलेको आजको समाजमा त्यो खासमा त्यो प्रब्लमै नहुनुपर्ने हो कि, त्यस्तो खालको कुराहरूले चाहिँ मान्छेलाई चाहिँ रिस उठाइरहेको रहेछ कि त्यो। अनि त्यो कुराको समाधान सर्भिस डेलिभरीमा त्यो कुराको समाधान भनेको चाहिँ तपाईँले टेक्नोलोजीको युज गरेर एकदम सजिलोसँग समाधान गर्न सकिने हुन्छ नि प्रब्लमहरू हो तिनीहरू। त्यो त्यस्तो खालको केसहरूमा चाहिँ अबको सरकारले चाहिँ बढी फोकस भयो भने मलाई पर्सनली पनि एज यो देशको नागरिक त्यो पनि मलाई खुसी हुन्छु, होइन। त्यो चाहिँ एकदम चाँडै सल्भ गर्न सकिन्छ जस्तो लाग्छ। अनि त्यसमा चाहिँ हामी धेरै अब यो 2-3 वर्ष फोकस पनि हुन्छ जस्तो लाग्छ, मेरो यो अनुमान मात्रै।
मेरो दुईवटा क्वेसन थियो। First question, I think you already touched upon it a bit. So Techpana as a business पर्सपेक्टिभबाट मैले हेरिरह, तपाईँले अघि मेन्सन त गर्नुभयो रेभेन्यू स्ट्रिम्सको बारेमा। हाउएभर मेरो क्युरियोसिटी कस्तो थियो भने तपाईँले अगाडि जुन मेन्सन गर्नुभयो क्रिएटिभ रेभेन्यू स्ट्रिम्स अरू के के, what can you touch upon in terms of increasing revenue, because at the end of the day challenge नै रेभेन्यू हो सबै चलाउनलाई। What are the creative revenue streams currently at Techpana, अनि फ्युचरमा पनि तपाईँले कस्तो रेभेन्यू स्ट्रिम्सहरू सोच्नु भएछ क्रिएटिभ, अनि अहिले करेन्टली एज अफ now तपाईँको आउटबाउन्ड सेल्स कति भइरहेछ अनि इनबाउन्ड कति एफर्ट लगाउनु परिरहेछ, त्यस्तो केही इन्साइट दिन सक्नुभयो भने।
हुन्छ, धेरै इन्साइट चाहिँ अब नदिउँ। के अरे त्यसमा चाहिँ तपाईँले भन्नुभएको जस्तै एउटा चाहिँ हाम्रो रेभेन्यू अहिलेको रेभेन्यू सोर्सहरू चाहिँ एउटा चाहिँ यो ट्रेडिसनल मिडियाहरू, ट्रेडिसनल रेभेन्यू मोडल भनौँ न, मिडियाले वर्ल्ड वाइड फलो गर्ने चाहिँ उनीहरूको प्राइमरी सोर्स भनेको चाहिँ एडभर्टिजमेन्ट नै हो, होइन। त्यो एउटा हाम्रो प्राइमरी सोर्स भयो। त्यो बाहेक हामीले चाहिँ ब्रान्डहरूसँग कोलाबोरेट गरेर के अरे कन्टेन्टहरू बनाउँछौँ, होइन। त्यो चाहिँ कोलाबोरेसन भनेरै हामी युजरलाई पनि इन्फर्म गरेर राख्छौँ, त्यो अर्को खालको भयो। अनि अर्को जस्तो वर्ल्ड वाइड मिडियाहरूले इन्डियाको अथवा बाहिरको मिडियाहरूले नेपालमै पनि अब कतिपय मिडियाहरूले प्र्याक्टिस गरिरहनु भनेको के अरे इभेन्टहरू अर्गनाइज गरेर त्यहाँ थ्रु रेभेन्यू जेनेरेट गर्ने। तर मलाई पर्सनली चाहिँ त्यो मोडल त्यति मन पर्दैन। मलाई चाहिँ इभेन्ट गरेर मलाई इन्ट्रेस्टै छैन हुन्छ नि। म किन लाग्छ भने म पर्सनल्ली म त्यति इभेन्टमा मलाई जान पनि लाग्दैन, अनि त्यसले केही भ्यालु दिन्छ जस्तो पनि लाग्दैन अन्टिल एन्ड अनलेस केही एकदम क्रिएटिभ वेमा गऱ्यो। त्यो भएर चाहिँ हामीले त्यो दुइटा छ। अरू हामीले चाहिँ जस्तो हामीले चाहिँ अवेरनेस पनि को काम, न्युज दिने मात्रै नभएर हामीले चाहिँ टेक्नोलोजीको अवेरनेस पनि गराउने भएर हामीले चाहिँ विभिन्न के अरे एजेन्सीहरूसँग कोलाबोरेसन पनि गरिरहेको हुन्छौँ। जस्तो बालबालिकाको के अरे लाई अवेर गराउने, होइन। अब रिसेन्टली हामीले एउटा म भनिदिइहालौँ, हामीले चाहिँ एउटा यो युनेस्कोसँग एउटा टाइअप पनि, युनेस्कोसँग एउटा काम पनि गर्दैछौँ हामी मिलेर, सायद अब यो सुरु हुन्छ चाँडै नै। त्यसमा चाहिँ हामीले कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ इथिकल्ली कसरी कन्टेन्ट बनाउने भनेर ट्रेनिङ दिँदैछु। 50 जनालाई फिजिकल ट्रेनिङ, त्यो बाहेक चाहिँ ह्यान्डबुक गाइड जस्तो के अरे चाहिँ फ्याक्ट चेकिङ कसरी गर्ने, कन्टेन्टहरू तपाईँले पब्लिकली भनिरहनु भएको छ भने तपाईँको अडियन्सलाई दिने कन्टेन्ट चाहिँ कसरी अथेन्टिक बनाउने होइन। सबैले इन्टेन्सनल्ली के अरे चाहिँ मिसइन्फर्मेसन डिसइन्फर्मेसन दिन खोजेको त हुँदैन, कतिले त थाहा नभएर पनि दिइरहेको हुन्छ। त्यसलाई चाहिँ तपाईँले कसरी आफूले दिने इन्फर्मेसनलाई चाहिँ कसरी रिच बनाउने, कसरी ब्यालेन्स बनाउने, कसरी फ्याक्ट चेक गर्ने, त्यसको ह्यान्डबुक पनि बन्छ, त्यसको भिडियो पनि बन्छ। अनि प्लस हामी 50 जना सेलेक्ट हुनु भएको 50 जनालाई चाहिँ वान डेको ट्रेनिङ पनि दिने, त्यस्तो खालको पार्टनरसिप पनि गरिरहेको हुन्छौँ हामी। त्यो चाहिँ टेक्नोलोजीको अवेरनेसको पार्टमा अथवा अरूलाई अवेर गर्ने पार्टमा त्यसरी चाहिँ हामीले च्यानलाइज गरिरहेको छ। अब हाम्रो फ्युचरको मोडल भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामीलाई पनि यो एडमा डिपेन्डेन्सी हुन मन छैन। जस्तो हाम्रो अब जस्तो मैले अघि पनि अलिकति मेन्सन गरेँ, जस्तो हामीले ठुलो सोसियल मिडियाको प्लेटफर्महरूसँग कोलाबोरेट गर्न त्यो खालको अपर्च्युनिटीहरू पनि छ फ्युचरमा। अनि त्यो बाहेक चाहिँ अब हामीले अर्को सोचिरहेको भनेको चाहिँ जस्तो हामीलाई सबभन्दा धेरै फलो गर्ने भनेको जस्तो IT company स्टार्टअपको फाउन्डर होइन, के अरे IT company जसले ओन गर्नुहुन्छ, आइटीमा जसले काम गरिरहनु भएको हुन्छ, अनि जसले IT पढिरहनु भएको छ, त्यो मान्छे पनि धेरै चाहिँ हामीलाई फलो गरिरहनु भएको छ भने उहाँहरूसँग हामीले गर्ने बिजनेस चाहिँ छैन कि त हामीले सब्सक्रिप्सन मोडल ल्याउनु पऱ्यो। त्यो चाहिँ नेपालमा फेल जस्तो, फेल मोडल त नभनौँ, तर धेरै ट्राई हुँदा हुँदै पनि त्यो त्यति त्यसले ट्र्याक्सन गेन गर्न सकेन हुन्छ नि। अनि धेरैवटा मिडियाहरूले त्यो प्र्याक्टिस गर्दा पनि मान्छेहरूलाई चाहिँ पे गरेर के अरे चाहिँ न्युज पढ्न चाहिँ त्यति इन्ट्रेस्ट नभएको जस्तो ट्रेन्ड देखिया छ त्यसले। अब तर हामीले त्यो बाहेक चाहिँ उनीहरूलाई चाहिँ भ्यालु कसरी क्रिएट गर्न सक्छौँ होइन, न्युज मात्रै पढ्ने होइन कि टेकपाना आएर उनीहरूलाई डेली लाइफमा काम लाग्ने अरू भ्यालुएबल कुराहरू चाहिँ हामीले कसरी दिन सक्छौँ त्यो भनेर त्यसमा हामीले एउटा ब्रेन स्टर्म गरिरहेको छौँ होइन। त्यो बाहेक चाहिँ अब जस्तो हामी अफिलिएट मार्केटिङहरूतिर अनि त्यो खालको अपर्च्युनिटीहरू पनि त्यसमा एकदमै ट्रायल एन्ड टेस्टेड फेजमै, के इनिसियल फेजमै छ त्यो। त्यतातिर चाहिँ हामीले त्यसरी चाहिँ अगाडि बढ्ने सोचिरहेछौँ। अरू त जेनरली अब लगभग लगभग फलो गरिरहेको चाहिँ त्यही हो। क्लियर भयो तपाईँको?
अनि त्यो अहिले इनबाउन्ड र आउटबाउन्डको तपाईँको कति सेल्स एफर्ट लाउनु परिरहेछ?
के अरे यो चाहिँ अब यो चाहिँ के अरे इन्ट्रेस्टिङ क्वेसन। यो सुरु सुरुमा चाहिँ हामीलाई अब सुरुमा दुई तिन सुरु इनिसियल 2-3 वर्ष चाहिँ एकदम बढी आफूले एफर्ट लगाउनु पर्ने जस्तो त्यो एकदम त्यो के अरे थियो, त्यो स्वाभाविक पनि हो। किन भन्दाखेरि चाहिँ भर्खर मिडिया खोल्दाखेरि चाहिँ अलिअलि युजर भए पनि नयाँ हुँदाखेरि चाहिँ मान्छेले अब त्यत्तिकै आफै के अरे म एड राख्छु भनेर त आउनुहुन्न। अहिले जस्तो अहिले चाहिँ अब बिस्तारै चाहिँ के हुन थालेछ भने अब ब्रान्डहरूले पनि हामीसँग आफै कोलाबोरेट गर्न खोज्ने हुन्छ नि, तपाईँ र हामी मिलेर काम गरौँ न, अनि हाम्रो प्रमोसन चाहिँ तपाईँकोबाट गरौँ न भनेर आउने जस्तो 50-50 जस्तो भनौँ न। अहिले चाहिँ जस्तो के अरे इफोर्ट लगाउनु पर्ने स्टेज चाहिँ कति ब्रान्डहरूलाई त हामी आफूले अप्रोच पनि गर्नु पऱ्यो, त्यो त हाम्रो काम पनि भयो होइन। अब कतिले चाहिँ अब आफैले पनि हुन्छ नि यस्तो गरौँ न, तपाईँहरूसँग मिलेर गर्न पाए हुन्थ्यो भन्ने खालको त्यो चाहिँ यो युजरसँग ट्रस्ट र यो बन्डिङ बढ्दै जाँदाखेरि चाहिँ त्यो फिल चाहिँ गरेका छौँ हामीले।
Thank you विजय दाई। सुन्दा चाहिँ एकदम इन्ट्रेस्टिङ होइन। मेरो नाम चाहिँ आनन्द कुमार सहनी, घर चाहिँ मेरो जनकपुर, अनि म चाहिँ अहिले Economic Progress and Innovation Center इपिकलाई चाहिँ रिप्रेजेन्ट गर्छु। सो दाइसँग चाहिँ सोध्न लागेको कुरा चाहिँ एउटा टेकपानाले मैले नजिकबाट चाहिँ कसरी चिनेको भन्दाखेरि इलेक्सनको टाइममा एकदम धेरै मिथ्या सूचनाहरू एकदम छिटै चाहिँ सम्प्रेषण हुने भन्ने हुन्छ होइन। अनि यो टपिकमा टेकपानाको चाहिँ फ्याक्ट चेक भन्ने यस्तो छ, सो तपाईँहरूले चाहिँ एकदम फ्याक्ट कुराहरू चाहिँ लेख्नु भएको रहेछ। त्यति बेलादेखि नजिकबाट चाहिँ टेकपानालाई मैले निहाल्न थालेको हो। सो अहिलेलाई एज एन टेक इन्टरप्रेनर विजय दाई, अहिले चाहिँ हाम्रो सरकारको साइडबाट चाहिँ तपाईँहरूले कुनै खालको त्यस्तो पोलिसी बेरियरहरू चाहिँ एज एन टेक एन्टरप्रेनर तपाईँहरूले फेस गर्नुभएको छ वा would you like to suggest any kind of policy reform जुन चाहिँ अहिलेको लागि एकदम इम्पोर्टेन्ट लाग्न सक्छ होला जस्तो? Thank you.
जस्तो अब हामीले गरेको बिस्तारै अब टेक अन्टरप्रेनरको लागि सबभन्दा ठुलो यो सबभन्दा धेरै वर्षदेखिको इस्यु, यो धेरै मान्छेले गुनासो गर्ने गरेकोमा चाहिँ यो बाहिर पैसा लान नपाइने हुन्छ नि, त्यो गर्दाखेरि चाहिँ अलिकति एक्सप्यान्ड गर्न पाइएन हुन्छ नि, हाम्रो अपर्च्युनिटीहरू अलिकति चाहिँ खुम्चियो भन्ने खालको त्यो प्रब्लमलाई चाहिँ सरकारले अलरेडी के अरे एड्रेस गर्न खोजेर बिस्तारै हुन्छ नि के अरे चाहिँ सानो सानो गरी अहिले अपर्च्युनिटीहरू क्रिएट पनि गरिदिइरहेको छ। त्यो चाहिँ एकदमै स्वागत योग्य कदमै हो जस्तो लाग्छ। अर्को चाहिँ मलाई लागेको चाहिँ के अरे सरकारले गर्नुपर्ने जस्तो हाम्रो सबैको फाउन्डेसन हुन्छ नि, फाउन्डेसन त बनेको छ हाम्रो, जस्तो यो हाम्रो जति पनि यो टेक अन्टरप्रेनर्सहरूको लागि चाहिँ जुन के अरे यो पूर्वाधारहरूको लागि फाउन्डेसन इन्टरनेटको होइन, टेलिकम्युनिकेसनको फाउन्डेसन बनेको छ, तर त्यसमा गाइड गर्ने पोलिसीहरू चाहिँ हाम्रो एकदमै पुरानो, एकदमै पुरानो भइसक्यो होइन। जस्तो तपाईँको यो 25 वर्ष लाइसेन्सको अवधि 25 वर्ष हुने, त्यसपछि चाहिँ सरकारको हातमा के अरे त्यो लाइसेन्स के अरे चाहिँ जाने, अनि त्यो कम्पनीहरूको ओनरसिप पनि ट्रान्सफर हुने, त्यस्तो खालको पोलिसीहरू कति धेरै पुरानो पनि भइसक्यो, क्लियर पनि भएको छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो फाउन्डेसन राम्रो भएन भने चाहिँ भोलि हाम्रो पूर्वाधारहरूमा चाहिँ के अरे कमजोर के अरे अब अन्यलता हुन्छ नि, त्यसले चाहिँ हाम्रो जति प्रोग्रेस गरिरहेको थियौँ नि त्यो हुन नसक्ने चान्सेस छ। अर्को पोलिसी लेभलमा सरकारले गर्नुपर्ने भनेको जस्तो हामीले चुनावी घोषणापत्रमा चाहिँ धेरै पार्टीहरूको चाहिँ देख्यौँ, नेपाललाई चाहिँ अब नोम्याड के अरे पर्यटनको लागि चाहिँ आकर्षण गर्नेदेखिबाट त्यो सबै देख्यौँ। तर मलाई चाहिँ के लाग्छ भने चाहिँ त्यो सस्टेनेबल छ कि छैन। जस्तो हामीलाई जुन यो आइटीको हब बनाउने, आउटसोर्सिङ इन्डस्ट्रीहरू चाहिँ ग्रोथ गर्ने त्यो छ नि, त्यसमा चाहिँ मैले क्ल्यारिटी देखेको छैन सरकारको पनि, अरू स्टेक होल्डरहरूको पनि त्यस्तो धेरै। किन भन्दाखेरि चाहिँ नेपालमा आउटसोर्सिङ इन्डस्ट्रीको हब बनाउन नेपालले के भ्यालु चाहिँ के दिन सक्छ होइन। अब हामीले हाम्रो त सबै कम्पनीहरू अहिले जति पनि गरिरहेको छ नि त्यो चाहिँ अब सर्भिस बेस्ड बढी छ, हाम्रो कुनै प्रडक्ट बेस्ड त त्यस्तो हाम्रो छैन। त्यसले गर्दाखेरि त्यो सस्टेनेबल हुन्छ कि हुँदैन होइन। अनि ल भइहाल्यो भने पनि त्यसको लागि चाहिँ चाहिने जनशक्ति नेपालमा छ कि छैन। भोलि एउटा इन्फोसिस जस्तो कम्पनीले आल्ल आएर मलाई हजारजना इन्जिनियर चाहियो भने यहीँ पाउँदैन अहिले होइन। त्यस्तो खालको क्ल्यारिटी नहुँदाखेरि चाहिँ त्यो पनि त्यो गफमै हुँदाखेरि त्यस्तो खालको क्ल्यारिटीहरूमा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ मलाई सरकारले। अरू पोलिसीहरू त अब सेक्टर वाइज हुन्छ नि, अब कुनै अब तपाईँको अब फिनटेकको पोलिसीहरूको आफ्नै पीडा छ होइन। वालेट र ब्याङ्कको के अरे चाहिँ अब कति कसरी रेगुलेट गर्ने, वालेटलाई सबै काम गर्न दियो भने चाहिँ ब्याङ्कको के काम भने जस्तो होइन। अब यता एजुकेसनमा के अरे चाहिँ को पोलिसीमा त्यस्तै प्रब्लम छ होइन। जस्तो के अरे यो एआई र यो टेक्नोलोजीको यति एडभान्स भइसक्यो चाहिँ हामीले पढाइरहेको कुरा चाहिँ भोलिको जब मार्केटमा त्यो वर्थ it नै भइरहेको छैन होइन। त्यो अब त्यसको पोलिसी छुट्टै छ, त्यो सेक्टर वाइज त छुट्टै छ। तर ओभरअल चाहिँ मैले देखेको के अरे यो पोलिसीमा चाहिँ सबभन्दा प्रायोरिटी हुनुपर्ने चाहिँ हाम्रो यो सर्भिस डेलिभरीको सिस्टम डिजाइनिङहरूमा चाहिँ सरकार अलिकति क्लियर भइदियो भने चाहिँ अरू कामहरू भनेको त एक्सपर्ट र के अरे छुट्टा छुट्टै गर्न सकिन्छ। त्यो पोलिसीमा यो सर्भिस डेलिभरीको डिजाइनिङहरू कि जस्तो यो भनौँ न यो के अरे लाइसेन्स होइन, स्मार्ट लाइसेन्स दिने भनेको छ, तर मान्छेले म आफैले 2 वर्ष भइसक्यो के अरे ऊ बोकेर हिँडेको छु होइन, रिन्यू गर्नेहरूको हालत त्यस्तो छ होइन। यो अब यस्तो खालको कुराहरूमा चाहिँ अलिकति पहिला चाहिँ यसमा क्लियर हुनुपर्छ सर्भिस डेलिभरीको किन भन्दा यसले मान्छेलाई छुने एन्डमा चाहिँ यो टेक र डिजाइनिङको मिक्स गरेर मान्छेहरूलाई चाहिँ इजी बनाउनतिर चाहिँ त्यो हुनुपर्छ। अरू भनेको चाहिँ अब यो स्पेसिफिक यो भनेर म त्यस्तो डिटेलमा त भन्न सक्दिनँ, तर अरू धेरै क्ल्यारिटी नभएको कुराहरूमा चाहिँ क्लियर हुँदै जाँदा राम्रो। जस्तो अघि मैले भने जस्तो वालेट र ब्याङ्क, ब्याङ्क पनि टेक कम्पनी भइसक्यो, ब्याङ्कहरू सबै टेक कम्पनी जस्तो भइसक्यो होइन, वालेटहरू पनि टेक कम्पनी जस्तो। अब वालेटलाई चाहिँ अब यो के अरे ब्याङ्कले काम गर्न पाउने कति सुविधाहरू नदिकन राखेको छ, तर किन नदिने होइन। जस्तो अब यो हाम्रो जस्तो यो उसको यो राइड सेयरिङहरूको इस्युहरू होइन, यस्तो खालको पोलिसी के अरे मा क्लियर पनि सरकार फेरि चलाउन दिए पनि भन्छ, तर फेरि चाहिँ त्यो के अरे कन्सटेन्टहरू पनि राखिदिइरहेको छ होइन। अनि त्यस्तो खालको कुरामा चाहिँ क्लियर भएको छैन क्या, त्यो माइन्डसेट चाहिँ त्यसमा चाहिँ क्लियर हुनुपर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ इकोनोमी जुन यो टेक इनेबल्ड इकोनोमीहरू चाहिँ त्यो फ्लरिस हुने गरी चाहिँ त्यस्तो खालको लिगल अथवा चाहिँ पोलिसी लेभलको त्यो अब्सट्याकलहरू चाहिँ खोल्दै जानुपर्छ। मैले स्पेसिफिक यही त भन्न सकिनँ अहिले, सायद तपाईँको केही अझै बाँकी छ कि मैले केही गरेँ।
ठिक छ, उ गरौँला। म अरू क्वेसन्सहरू म ठ्याक्कै यो लास्ट राउन्डमा लिन्छु है। अब हामीसँग धेरै टाइम पनि छैन, हामी ठ्याक्क 5मा सकाउने भए भएर मैले दुई तिनवटा प्राइमेरी क्वेसन्सहरू छ विजयजीलाई सोध्नै पर्ने, त्यो सोध्ने बित्तिकै लास्ट राउन्ड फेरि खोल्छौँ हामी क्वेसन्सको लागि, अनि त्यतिखेर अरू क्वेसन्सहरू लिउँला। यो अहिले त अब त्यही भएर अघिदेखिबाट मैले एकदमै स्पेसिफिक वर्ड युज गरेर हो कि news media, news media, news media भनेर होइन। मिडिया मात्रै भन्दा आजकल डेफिनेसन फरक हुन्छ, त्यही भएर न्युज मिडिया भन्नु पऱ्यो specifically. Content creators versus journalism, journalist भनौँ न अहिले।
आफ्नैले आफ्नै मिडिया प्लेटफर्म पनि क्रिएट गरिरहेछ सबैजनाले, सबैजनासँग फोन छ, सोसियल मिडिया प्लेटफर्म छ, भइहाल्यो, आफै आफै मिडिया कम्पनी भइहाल्यो होइन। र प्लस अहिले जर्नलिस्टहरू पनि एकदम कन्टेन्ट क्रिएसनतिर जानुभएको छ। जस्तो अब I think टिकारामजीको हेऱ्यो भने टिकारामजी पनि प्राइमेरीली युट्युबमा मात्रै आउनुहुन्छ क्या आजकल उहाँको। I think दिलभूषणजीको पनि त्यस्तै छ जस्तो लाग्छ मलाई, युट्युबमा मात्रै आउँछ। यो ट्रेन्ड किन आइरह? अनि त्यसपछि जेनरल पब्लिकले चाहिँ त्यही त इन्फर्मेसन त सबैतिरबाट लिइराखेको छ नि त। एउटा चाहिँ कन्टेन्ट क्रिएटर भर्सेस जर्नलिजमलाई कसरी डिफाइन गर्ने, आइडेन्टिफाई गर्ने भनौँ न अझ। र अर्को चाहिँ यो फ्युचर नै त्यही हो कि अब न्युज मिडिया पनि एकदम कन्टेन्ट क्रिएटर भएर जाने हो कि अब होइन, यसले आफूलाई डिस्टिङ्ग्विस गर्दै जान्छ?
जस्तो अहिले पनि कन्टेन्ट क्रिएटर र न्युज मिडियाको डिस्टिङ्ग्विस गर्ने धेरै अब आधारहरू चाहिँ छन् होइन, के अरे तर यो आलोकले भने जस्तो चाहिँ यो कन्टेन्ट क्रिएटर र मिडिया भने जस्तो अब कस्तो भयो भने ठ्याक्क सजिलो गरी बुझ्न चाहिँ ब्याङ्क र वालेट भने जस्तै बुझ्न पनि सजिलोको लागि होइन। अनि जस्तो ब्याङ्कमा हुने कामहरू सबै वालेटबाट नै भइरहेछ, ब्याङ्क किन जानु, अब पैसा डिपोजिट गर्ने ओर्ने मात्रै नदिएको हो होइन, अरू धेरै सर्भिसहरू खासमा ब्याङ्कको एक पनि नचाहिने भइसक्यो, त्यसो ब्याङ्क किन चाहियो? अब यो पोलिसी लेभलबाटै उनीहरूको डिफाइन के अरे भूमिकाहरू फरक फरक बनाउन त्यसरी रेगुलेट
पैसा लोड गर्न चाहियो ब्याङ्कमा।
होइन, त्यति मात्रै भयो, त्यत्रो ब्याङ्क किन राख्नु पर्थ्यो भने जस्तै मजाक के अरे मात्रै रमाइलो मात्रै गरेको। त्यसमा चाहिँ जस्तो अहिले यो क्रिएटरहरूको लागि चाहिँ यो के अरे यो पैसा कमाउन पनि यो प्लेटफर्म जस्तो हामीले न्युज मिडियाहरूको पनि अहिले यो युजरसँग कनेक्ट हुने त सबै थ्रु त सोसल मिडिया नै हो। हाम्रो युजर आउने युजर पनि लगभग लगभग 60-70% त सोसल मिडियाकै थ्रु लिङ्क क्लिक गरेर आउनुहुन्छ हाम्रो वेबसाइटमा आउने पनि। त्यो भएपछि अब यो इन्डिभिजुअल कन्टेन्ट क्रिएटर मात्रै नभनौँ, इन्डिभिजुअल कन्टेन्ट क्रिएटर प्लस उहाँहरूको पनि टिम छ। जस्तै टेकपानाकोमा डिफ्रेन्ट डिपार्टमेन्टको डिफ्रेन्ट डिफ्रेन्ट टिम हुन्छ, त्यस्तै गरी चाहिँ कन्टेन्ट क्रिएटरहरूले पनि इन्डिभिजुअल आफैले एडिट गरेर आफैले बोलेर हाल्ने मात्रै होइन कि अहिले त टिम राखेर मिडियाले जस्तै न्युज प्याकेजिङहरू गरेर होइन त्यसरी दिइरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो लाइनहरू चाहिँ ब्लर के अरे चाहिँ हुँदै हुँदै गएको जस्तो पनि देखिन्छ। तर मलाई के लाग्छ भने लगभग लगभग कतिपय कन्टेन्ट क्रिएटरहरू जसले चाहिँ यो ब्लगिङको लागि मात्रै गर्नुहुन्छ अथवा आफ्नो कुराहरू राख्न मात्रै गर्नुहुन्छ, अरूले चाहिँ कतिपयले चाहिँ एज अ न्युज मिडियाकै जस्तो चाहिँ युजरहरूलाई चाहिँ एउटा चाहिँ इन्फर्म गर्नको लागि त्यस्तो कन्टेन्ट बनाउनु भइरहेको छ। सायद तिम्रो प्रश्न पनि त्यस्तैतिर केन्द्रित होला होइन। त्यसले गर्दा यो लाइन चाहिँ यस्तै गरी छुट्याउने भन्ने चाहिँ छैन। तर मैले भन्नुपर्दाखेरि चाहिँ कस्तो हुन्छ भने यो न्युज मिडियाको अकाउन्टेबिलिटी अनि जर्नलिस्टको अकाउन्टेबिलिटीहरू भनेको चाहिँ यो चाहिँ धेरै लामो हिस्ट्रीबाट बन्दै बन्दै बिल्ड हुँदै गएको कुराहरू हो। र के अरे चाहिँ यो मिडियाको एउटा चाहिँ प्रिन्सिपल, इथिक्स होइन, अनि एउटा गाइडलाइनहरू एउटा अर्गनाइज्ड वेमा, अनि त्यो क्रेडिबिलिटीको डर हुन्छ मिडियालाई होइन। जस्तो भोलि मलाई के अरे कोहीसँग रिस उठ्यो एउटा के अरे चाहिँ मैले त्यो रिस उठ्यो भन्दैमा जे पाएँ त्यही लेख्ने बित्तिकै मैले मेरो ट्रस्ट क्रेडिबिलिटी गुमाउँछु, मेरो युजर बेस गुमाउँछु। त्यही भएर चाहिँ मिडिया चाहिँ न्युज मिडिया चाहिँ बढी अकाउन्टेबल हुनुपर्छ आफ्नो युजरसँग होइन। उसको चाहिँ के अरे बढी के अरे गल्ती गर्दाखेरि अथवा चाहिँ कसैलाई इन्टेन्सनल्ली हार्म गर्दाखेरि चाहिँ उसले गुमाउने कुराहरू चाहिँ धेरै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मिडियाको रेस्पोन्सिबिलिटी चाहिँ अलिक बढी हुन्छ जस्तो लाग्छ। तर मैले त्यो भनेर फेरि यतापट्टि कन्टेन्ट क्रिएटरको भूमिकालाई चाहिँ उ गर्न खोजेको छैन। जस्तो हामीले चाहिँ अहिले गरिरहेको, हामीले दुईवटा अप्रोचबाट काम गरिरहेको छौँ कि न्युज मिडिया भए पनि। एउटा चाहिँ हामी ट्रेडिसनल्ली जसरी जर्नलिस्ट के अरे चाहिँ यो मिडिया हाउसले जसरी न्युजहरू कलेक्ट गर्थे, भेरिफाई गर्थे र प्रड्युस गरेर डिसेमिनेट गर्थे, त्यो अप्रोच पनि हामीले अपनाइरहेको छौँ। जुन हाम्रो techpana.com वेबसाइटमा पब्लिस हुने न्युजहरू त्यही मोडलमा भेरिफाई हुन्छ। फेरि हामीले चाहिँ एज अ कन्टेन्ट क्रिएटरको थ्रु चाहिँ जसरी अहिले सोसल मिडियाकोमा के अरे चाहिँ यो मान्छेलाई मन सबैभन्दा रुचाइएको मोडल छ, जस्तो के अरे भ्लगिङको जस्तो होइन, के अरे कन्टेन्ट क्रिएटर हामी जसलाई भन्छौँ त्यस्तै खालको मोडलमा त्यो पनि हामीले मिक्स गरेका छौँ कि। त हामीसँग दुईवटा एक्सपर्टिज भयो, एउटा यो अहिले प्र्याक्टिस भइरहेको जस्तो कन्टेन्ट क्रिएसनको पनि हामीले त्यो मोडल पनि युज गर्छौँ, अनि अर्को चाहिँ यो जर्नलिस्टिक प्रोसेसबाट के अरे न्युजहरू भेरिफाई गर्ने अनि न्युजहरू कलेक्ट गर्ने के अरे चाहिँ लेख्ने त्यो पनि फलो गरिरहेको छौँ। त्यही भएर हामी चाहिँ दुइटै हुन्छ नि, त्यही भएर अलिकति नयाँ पनि भयो हामी। तर अहिले सबै मिडियाहरूले त्यो मोडल चाहिँ अप्नाउनै पर्ने भइसक्यो होइन, किनभने युजरसँग पुग्नलाई सबभन्दा बेस्ट वे नै त्यही देखिएको छ, त्यो बाहेक अर्को देखिएको छैन। त्यो भएपछि अब त दुइटै मिक्स कसरी हुन थाल्यो भने कन्टेन्ट क्रिएटरले पनि अब मिडिया हाउसले गर्ने जस्तो कामहरू उनीहरूले जसरी आफ्नो इन्फर्मेसन कलेक्ट गर्छन्, जसरी ब्यालेन्स बनाउँछौँ, क्रेडिबल बनाउँछन्, जसरी प्याकेजिङ गर्छौँ, अनि जस्तो प्रिन्सिपलहरू उनीहरूले फलो गर्छ त्यस्तै उनीहरूले नै फलो गरिरहेछ। अनि फेरि मिडिया हाउसले पनि कन्टेन्ट क्रिएटरहरूले जसरी चाहिँ अडियन्ससँग इङ्गेज हुन्छ होइन, जसरी चाहिँ उनीहरूले के अरे इन्फर्मेसन अडियन्ससँग के अरे चाहिँ के अरे इन्टरेक्ट गर्छ, त्यो शैली पनि अपनाएको छ भने चाहिँ दुइटैको मिक्स भइरहेको छ। तर यसलाई कसरी ड्र गर्नै पर्दैन, यो सँगै जान्छ। तर मिडिया चाहिँ एज अ न्युज मिडिया चाहिँ बढी अहिलेसम्मको टाइममा चाहिँ अकाउन्टेबल हुने भएर के अरे आफ्नो युजरसँग, आफ्नो पाठक होइन अडियन्ससँग चाहिँ बढी अकाउन्टेबल हुनुपर्छ, किन भन्दा उसले गुमाउने चान्सेसहरू धेरै छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्मको मैले बुझेकोमा चाहिँ अब अकाउन्टेबिलिटीको हिसाबले चाहिँ न्युज मिडिया हाउस अथवा त्यो बढी अकाउन्टेबल हुन्छ, त्यो भनेर फेरि कन्टेन्ट क्रिएटर अकाउन्टेबल हुँदैन भन्न खोजेँ होइन। तर उनीहरू भए पनि उनीहरूले के अरे चाहिँ अब त्यो त्यत्रो धेरै अकाउन्टेबिलिटी मिडिया हाउसले जस्तो लिइरहनु पर्दैन।
यो अलिकति अब म भइसकेपछि थोरै थोरै लिगल त काहीँ न काहीँ छिराउनै पऱ्यो होइन, म लिगल थोरै थोरै त छिराइहाल्छु। कहिलेकाहीँ हामी त अब कुरा गरेर हुन्थ्यौँ, आज यही प्लेटफर्ममा नै कुरा गरौँ यसको बारेमा। यो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट जुन छ, विद्युतीय कारोबार ऐन, हुन त फेरि 2063को हाम्रो ऐन हो, त्यही भएर यो धेरै आउटडेटेड ऐन छ। ह्याभिङ सेड that यसलाई एकदम धेरै युज गरिन्छ, स्पेसली मिडिया स्पेसमा मिसयुज गरिन्छ होइन।
युज भन्दा पनि मिसयुज
फ्रिडम अफ स्पिचको कुरा लिएपछिसँग र योसँगै जोडेर आउने यो दफा 47, सेक्सन 47 यो चाहिँ के गर्छ भन्दा तपाईँहरूलाई ठ्याक्क पढेर सुनाउँछु म। यो विद्युतीय माध्यमबाट अवैध सामग्री प्रकाशन वा प्रदर्शन गर्न निषेध गरेको छ होइन। बेसिकली यसको मूल मर्म चाहिँ के हो भन्दा कम्प्युटर, इन्टरनेट वा अन्य विद्युतीय सञ्चार माध्यम प्रयोग गरी प्रचलित कानुनले प्रकाशन गर्न वा प्रदर्शन गर्न निषेध गरेका सामग्रीहरू जस्तै अश्लील तस्बिर, भिडियो, मानहानि, सामाजिक सद्भाव बिगार्ने सामग्री प्रकाशित वा प्रदर्शन गर्न पाइने छैन भनेको छ। यो गरेमा चाहिँ 5 वर्ष कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय भन्ने प्रोभिजन छ। अब यो कस्तो इन्ट्रेस्टिङ प्रोभिजन छ भन्दाखेरि यही प्रोभिजनलाई युज गरेर धेरैचोटि यो ल इन्फोर्समेन्ट एजेन्सीले, गभर्मेन्टले कस्तो व्यक्तिहरूलाई गरेको छ भने जर्नलिस्टहरूलाई गर्दै गर्दैन त भन्न खोजे होइन मैले, जर्नलिस्टहरूलाई पनि एक दुईचोटि युज गरिरहेको छ, तर त्यो काहीँ पुगेन भनौँ, ब्याकल्यासेसले गर्दाखेरि पनि भएन, धेरै ब्याकल्यासेस भएको कारणले गर्दा। तर युजली कस्तो व्यक्तिहरूलाई गरिन्छ भन्दा जो चाहिँ जेनरल पब्लिक हो, जसले चाहिँ त्यो इन्फर्मेसन देख्यो, उसले सेयर गर्यो, सेयर गरेको भरमा उसलाई चाहिँ समातिन्छ अनि यो दफा लगाइन्छ कि लगाउँदाखेरि। फेरि जर्नलिस्टहरूलाई चाहिँ ठ्याक्क जर्नलिस्टहरू देखिरहेको हुन्छ सोसियल मिडियामा, तपाईँले कति याद गर्नुभयो होला, कतिजना एकदम अझ पुरानो जर्नलिस्टहरू हुन्छ, उहाँहरू तथा नाम लेखिदिइराख्नु भएको हुन्छ होइन, त्यसमा बेसिसै हुँदैन कति कुराहरूमा, तर उहाँहरूलाई अभियसली कुनै किसिमको पनि कारवाही गरिँदैन होइन। यसमा विजयको आफ्नो ओपिनियन चाहिँ के छ?
यो दफा कति 47 होइन, यो चाहिँ हामी आफैले जर्नलिस्टहरूले नै विरोध इन्ट्रेस्टिङ के अरे म एउटा एक्जाम्पल पनि दिन्छु होइन। जस्तो यो दफा भनेको चाहिँ यो विद्युतीय कारोबार ऐनमा यो खासमा यो चाहिँ कम्प्युटरको प्रयोग गरेर चरित्र मानहानि हुने त्यो गर्न नपाउने भन्ने एउटा लेखेको छ। तर यसको नेपालमा सबभन्दा धेरै प्रयोग चाहिँ अर्कै कामको लागि भइरहेछ। जस्तो एक्जाम्पलको लागि चाहिँ मानौँ अनलाइन खबरमा चाहिँ के अरे एक्जाम्पल मात्रै दिए है, यो सिनारियो मात्रै बिल्ड गरेको, जस्तो शेरबहादुर देउवाले भ्रष्टाचार गरेको आशंका भनेर लेख्यो होइन, एक्जाम्पल मात्रै है। अनि के अरे अनि त्यसपछि त्यो न्युज लेख्ने मान्छेलाई चाहिँ उसले भन्न खोजेको त्यो न्युज लेख्ने मान्छेलाई चाहिँ मान्छेले समाएको छैन, तर त्यो न्युज सेयर गर्ने मान्छेलाई चाहिँ पुलिसले समाएको छ क्या। एक्जाम्पल त्यस्तै खालको जस्तो यो केपी के अरे कोही जर्नलिस्टले पहिला केपी ओलीको टाउको कोसँग जोडेर राख्दाखेरि चाहिँ त्यसलाई चाहिँ समाएको छैन, तर चाहिँ त्यसलाई सेयर गर्ने मान्छेलाई चाहिँ समाएको छ। यो किन भयो भनेर त्यो मान्छेले जस्तो हामीले पनि त्यसको विरोध गरिरहेको छौँ। यो चाहिँ कस्तो भने न्युज मिडिया अब हामी चाहिँ हामीलाई एउटा हाम्रो रेगुलेटर भन्ने कि अब यो के अरे कोअर्डिनेसनहरू गर्ने चाहिँ हाम्रो अब प्रेस काउन्सिल नेपाल भन्ने छ होइन। अनि हामी सूचना विभागमा गभर्मेन्टको इन्टिटीमा पनि दर्ता छौँ। अर्को प्रेस काउन्सिल चाहिँ अब यो अलिकति अर्कै अटोनोमस बडी जस्तो पनि छ। त्यसले चाहिँ यो के अरे पत्रकार आचार संहिताहरू हुन्छ नि, के के पालना गर्नुपर्छ भन्ने पनि त्यो पनि बनाउँछ। प्लस मिडियामा चाहिँ कसैको के अरे केही गुनासो भयो, टेकपानाको गुनासो भयो भने चाहिँ अथवा कुनै मिडियामा आएको कन्टेन्टमा आफ्नो गुनासो भयो भने जाने ठाउँ त्यही हो। उसले चाहिँ हामीलाई चाहिँ हामीले तपाईँको बारेमा न्युज लेख्यौँ तर तपाईँलाई तपाईँको भनाइ राख्ने अवसरै दिएनौँ भने चाहिँ त्यहाँ गएर उजुरी गर्ने। उसले हामीलाई पनि तैँले यस्तो लेखिछस् तर चाहिँ यसको बारेमा न्युज लेखिछस् तर के अरे प्रिन्सिपलले त यसको बारेमा न्युज लेख्दाखेरि त यसलाई पनि केही कुरा भन्न त दिनु पऱ्यो नि त मौका, त्यो गरिनछस् भनेर त्यसरी रेगुलेट गर्ने छ। त्यो चाहिँ प्रहरीले अब यो चाहिँ अब यो पत्रकारहरूको धेरै विरोध हुने चाहिँ तिमीहरूलाई चाहिँ छुट छ जे लेख्न पनि भन्ने छ। तर हामी आफै पत्रकारले नै यो चाहिँ यो दफा खारेज हुनुपर्छ, यो चाहिँ काम छैन भनेर हामी आफैले विरोध गरिरहेको छौँ होइन। त्यो कारणमा चाहिँ जस्तो प्रहरीले चाहिँ अब कसैलाई समात्नु पर्दाखेरि चाहिँ त्यो प्रेस काउन्सिलमा दर्ता भएको, सूचना विभागमा दर्ता भएको मिडियाको मान्छे हो कि होइन छ भने चाहिँ नसमात्ने। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ यो क्षेत्राधिकार विवाद पनि हो, जस्तो प्रहरीको र के अरे चाहिँ प्रेस काउन्सिलको हुन्छ नि। कस्तो भने चाहिँ प्रेस काउन्सिलले के भन्छ भने कोही पत्रकारले चाहिँ जथाभावी लेख्यो भने त हामीले रेगुलेट गरिहाल्छौँ नि, हामीले सचेत गराउँछौँ, हामीले हटा भन्छौँ, तेरो कामै होइन भन्ने। त्यो क्षेत्राधिकारको विवादले गर्दाखेरि चाहिँ त्यो पत्रकारले अहिलेसम्म छुट पाइरहेको हो। अब त्यसमा कति मान्छे बचे पनि होला, तर धेरै यसको दुरुपयोग चाहिँ कहाँ छ भने चाहिँ जो पत्रकार होइन उसलाई चाहिँ कसैसँग शक्तिशाली मान्छेको बारेमा केही लेख्यो भने चाहिँ मानहानि गरेको हो, यही अन्तर्गत मानहानि गरेको कानुन लगाएर चाहिँ थुन्ने हुन्छ नि, त्यस्तो खालको धेरै मिसयुज चाहिँ भएको छ। यो चाहिँ यो दफै हुनु हुँदैन, यसलाई त्यो कामको लागि यो बनेकै होइन नि। जस्तो भोलि बालेन शाहको बारेमा ए यो मान्छे त यस्तो काम गर्ला भनेको यस्तो पो रहेछ, यो त यस्तो यस्तो परिवारवाद नातावाद भनेर कसैले लेखिदियो हुन्छ नि भने चाहिँ अब उसले चाह्यो भने चाहिँ तुरुन्तै समात्नको लागि युज गर्ने भयो कि होइन। त्यसमा चाहिँ धेरै मिसयुज भयो भनेर विरोध गरिरहेको हो। अनि यो चाहिँ प्रेस काउन्सिल नेपालको क्षेत्राधिकार र प्रहरीको क्षेत्राधिकार भएर एउटा चाहिँ जेन्टलम्यान एग्रिमेन्ट जस्तो प्रहरीले पनि त्यो हुन्छ नि, पत्रकार भएपछि यो धारा नलगाउने, यो दफा नलगाउने भन्ने त्यो प्र्याक्टिस हो। यो कानुनै धेरै मिसयुज भएको भएर यो दफा नै लाई रिडिफाइन गर्नुपर्छ होइन, अर्को खालको चाहिँ व्याख्या गर्नुपर्छ भन्ने हाम्रो पनि माग छ। त्यो चाहिँ
बाई the way कानुनै धेरै पुरानो भइसकेको छ, यसको मेजर अपडेटै चाहिएको छ यसमा त। यो मेरो साइडबाट लास्ट क्वेसन सोध्छु, सो त्यसपछि फेरि अडियन्सको लागि फ्लोर ओपन गरौँला है। यो अलिकति विजयले आफ्नो टिममा पनि नयाँ नयाँ यङ मान्छेहरू आएको देखिरह होला, यङ मान्छे राखिरहेको छ होइन। मैले धेरैजना यङ मान्छे देख्छु त्यहाँ अफिस जाँदाखेरि पनि। अब अहिलेको एजमा चाहिँ कस्तो खाले स्किल you expect एउटा जर्नलिस्टमा, यङ जर्नलिस्टमा भनौँ न गर्ने? र अस्ति मलाई भने जस्तो लाग्थ्यो एउटा कुरा, यो जुन काम गर्ने मान्छे हो भने पनि त्यसले इन्टर्नसिप चाहिँ जर्नलिजममा गर्नुपर्छ एक राउन्ड भनेर।
मलाई त्यो लाग्छ कि म आफू पनि त्यही फिल्डको भएको भएर कि जस्तो चाहिँ मैले यो अरू अरू दुई तिन ठाउँमा पनि भनेको छु होइन।
Yeah, please continue continue.
जस्तो तिमीलाई डक्टर बन्न मन छ, इन्जिनियर बन्न मन छ, ब्याङ्कर बन्न मन छ होइन, इन्भेस्टर बन्न मन छ होइन, खेलाडी बन्न मन छ, कलाकार बन्न मन छ बन, तर त्यो मान्छेले चाहिँ एकचोटि एउटा मिडिया हाउसमा इन्टर्नसिप गर्न पायो अथवा सुरुमा उसले 6 महिना 1 वर्ष 2 वर्ष चाहिँ पत्रकार बन्न पायो भने चाहिँ उसको लागि चाहिँ त्यो काम गर्ने तौर तरिकामा धेरै चेन्जेस आउँछ कि। एज अ मिडिया एउटा जर्नलिस्ट भइसकेपछि चाहिँ तपाईँले चाहिँ के सिक्नुहुन्छ भन्दाखेरि चाहिँ क्वेसन कसरी गर्ने होइन, क्वेसन गर्न जाँदाखेरि पहुँच कसरी पाउने, अप्रोच कसरी गर्ने, कम्युनिकेट कसरी गर्ने, अनि आफूले बुझेको कुरा कलेक्ट गरेको इन्फर्मेसनलाई भेरिफाई कसरी गर्ने। अनि त्यो बाहेक चाहिँ मैले जे कुरा भनिरहेको छु, मैले टेकपानाको काम त हामीले बुझेको कुरा अरूलाई बुझाउने हो नि त, हामीले जसरी बुझाएको छौँ त्यो त्यसै गरी बुझाउन कसरी गर्ने त, त्यसको लागि के के इन्फर्मेसन राख्नुपर्छ, कसरी लेख्नुपर्छ, कसरी भन्नुपर्छ होइन, के के कम्पोनेन्टहरू चाहिन्छ, त्यो एउटा प्याकेजिङ गर्न पनि सिकिन्छ कि। त्यसले चाहिँ तपाईँको सफ्ट स्किलहरू लाइफमा चाहिने हुन्छ नि। तपाईँ चाहिँ मानौँ डक्टर बन्नुभयो, तर डक्टर बन्नुभयो तपाईँले चाहिँ बिरामीलाई चाहिँ बुझाउनु पर्ने कुरा चाहिँ पहिले जर्नलिस्ट हुनुहुन्छ भने त तपाईँलाई सजिलो भयो नि त, कसरी भन्यो भने मान्छेले बुझ्छ होइन। के अरे कतिपय डक्टरहरू म देख्छु के अरे चाहिँ फर्र अङ्ग्रेजीमा बोलिदिनुहुन्छ जार्गनहरू राखेर, अझ बिरामीले अँ हजुर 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 भन्छ, तर त्यो इफेक्टिभ भएन नि त। तर त्यही कुरा कोही भनेको त्यही हुनैपर्छ भन्ने छैन, तर भयो भने चाहिँ धेरै स्किलहरू चाहिँ यस्तो थाहा नै नपाउने स्किलहरू चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ बढेर जान्छ। त्यसले चाहिँ तपाईँको प्रोफेसनल करियरमा चाहिँ हुन्छ नि, तपाईँको ग्रोथमा चाहिँ धेरै हेल्प गर्छ, त्यो चाहिँ लाग्छ। अनि अर्को चाहिँ अब मैले अहिलेको यङ जर्नलिस्टहरूमा देखेको भनेको चाहिँ एउटा चाहिँ यो हामीलाई चाहिने भनेको बढी सफ्ट स्किलहरू चाहिन्छ भन्छ नि। अब हामीलाई चाहिने हार्ड स्किल भनेको चाहिँ यो क्वेसन सोध्ने, के अरे शङ्का गर्ने हुन्छ नि, शङ्का गर्ने अनि चाहिँ मान्छेलाई चाहिँ के अरे जे कुरालाई पनि डाउट गरेर चाहिँ रिसर्च गर्ने खालको त्यो चाहिँ बेसिक स्किल हो जर्नलिस्टमा हुनुपर्ने। त्यो बाहेक हामीलाई चाहिने भने चाहिँ सफ्ट स्किलहरू के, जस्तो चाहिँ टिमवर्कमा काम गर्न सक्ने, राइटिङ होइन, जुन ल्याङ्ग्वेजमा लेख्छ त्यो एउटा ल्याङ्ग्वेजमा चाहिँ राम्रो राइटिङ भएको होइन, अनि के अरे चाहिँ इन्भेस्टिगेसन स्किलहरू, त्यो भनेको प्रहरीले जस्तो इन्भेस्टिगेसन गर्ने होइन कि रिसर्च हुन्छ नि, डेस्क रिसर्च गरेर मान्छेसँग गफ गर्न सक्ने होइन, अनि को कुन इन्फर्मेसनको लागि चाहिँ कसलाई एप्रोच गर्दाखेरि ठिक हुन्छ भनेर त्यो सेन्सहरू चाहिँ आइडेन्टिफाई गर्न सक्ने, त्यस्तो खालको हामीलाई चाहिँ त्यस्तो स्किलहरू छ। अहिले चाहिँ भनेको अब त्यो यो टेकको टुलहरू युज गर्ने, एआईको टुल, टेकको टुलहरू जस्तो डिजाइनिङको हुन्छ नि, अब के अरे भिडियो एडिटिङको होइन, बोल्ने के अरे चाहिँ बोल्ने खालको त्यस्तो खालको सफ्ट स्किलहरू चाहिँ हामीलाई बढी इम्पोर्टेन्ट हुन्छ। मैले कोर स्किल चाहिँ भने त्यो चाहिँ डाउट गर्ने अनि शङ्का गर्ने र रिसर्च गर्न सक्ने, त्यो चाहिँ एकदमै चाहिने स्किल भयो। अरू भनेको सफ्ट स्किलहरू चाहिँ हामीलाई चाहिन्छ।
ओके, सो फ्लोर ओपन गरौँ अब फाइनल राउन्ड अफ क्वेसन्सहरू लिनलाई। उहाँले अघिको राउन्डमै हात उठाइसक्नु भएको थियो, त्यही भएर उहाँबाट स्टार्ट गरौँ।
हेलो दाई, म चाहिँ मेरो नाम चाहिँ सुगम खड्का अनि currently I'm taking gap year after +2 होइन। अनि सो मेरो क्वेसन चाहिँ लाइक टेकपानामा एउटा न्युज पब्लिस हुनुभन्दा अगाडि what is the process के एक्ज्याक्टली त्यो पोइन्टसम्म पुग्नलाई what is the process, the entire work flow चाहिँ के हुन्छ, एकचोटि डिटेलमा एक्सप्लेन गरिदिनु।
इन्टायर वर्क फ्लो हाम्रो पनि कुनै के अरे त्यो मिडियाको लगभग लगभग जेनरल भएर हामीलाई चाहिँ त्यो नर्मल लाग्छ। हाम्रो चाहिँ कस्तो हुन्छ भने दुई थरी हुन्छ। एउटा चाहिँ हाम्रो जर्नलिस्टलाई इम्पोर्टेन्ट लागेको कुराहरू चाहिँ आफै अप्रोच गरेर के अरे चाहिँ उसलाई भेरिफाई के अरे कलेक्ट गरेर भेरिफाई गरेर पब्लिस गर्ने एउटा कुरा हुन्छ। त्यो चाहिँ फेरि त्यो जर्नलिस्टको सम्म मात्रै आइपुग्यो। त्यसपछि उसले लेखिसकेपछि चाहिँ त्यो के अरे न्युज एडिटरले एडिट गर्ने, अनि त्योभन्दा माथि एडिटरले एडिट गर्ने, अनि फेरि त्यो चाहिँ पब्लिस गर्ने बेलामा चाहिँ फेरि अर्को पब्लिस गर्नेले कसरी गर्ने, कस्तो ग्राफिक्स हाल्ने होइन, कुन डिजाइन बनाउने, के हेडलाइन राख्ने, कहाँ कहाँ सेयर गर्ने, कसरी सेयर गर्ने भने त्यो चाहिँ त्यसरी फ्लोमा जान्छ कि। एउटा कलेक्ट गर्नेको एउटा भयो। अर्को चाहिँ के हुन्छ, आफै अप्रोच भएको जस्तो हुन्छ ब्रान्डहरूले चाहिँ आफ्नो एक्टिभिटिजहरू होइन, जस्तो तिमीले चाहिँ केही नयाँ काम गर्न खोज्यो, यो चाहिँ टेकपानाले कभर गर्दै हुन्थ्यो भने जस्तो गऱ्यो भने चाहिँ त्यो आफै आएकोमा चाहिँ फेरि आएको फेरि इन्फर्मेसन लिइसकेपछि फेरि त्यसलाई फलो ब्याक गर्ने हुन्छ नि, फेरि फर्दर इन्फर्मेसनहरू कलेक्ट गर्ने, अनि फेरि त्यही प्रोसेसमा चाहिँ एकजना लेख्छ, अर्कोले एडिट गर्छ, नपुगेको कुरा फेरि यो पुगेन भन्छ, अनि फेरि त्यो फुल्ली अब एडिटेड भइसकेपछि चाहिँ अब यसलाई डिसेमिनेट कसरी गर्ने त नि, यसलाई यसमा भिडियो पनि हाल्ने कि यसलाई टेक्स्टमा मात्रै दिने कि होइन, यसको ग्राफिक्स कस्तो कस्तो राख्ने, यसको भिडियो लङ बनाउने कि अब सर्ट्स मात्रै बनाउने, त्यो फ्लोबाट गएपछि चाहिँ पब्लिस हुन्छ।
दाइले आफ्नो लिङ्कडिनमा चाहिँ "I have an experience in digital media, technology literacy र बिहेभियरल चेन्ज कम्युनिकेसन" लेख्नु भएको छ। अनि त्यो हजुरको लास्ट टाइम लिङ्कडिन चेक गर्दाखेरि पनि मलाई इन्ट्रेस्टिङ लागेको टर्म हो बिहेभियरल चेन्ज कम्युनिकेसन। यो प्रश्न अथवा यो आइडिया मन पर्नुको कारण पनि हामी अहिले एउटा ब्रान्ड स्ट्राटेजी कम्पनी बिल्ड गर्दैछौँ र पछिल्लो 4 महिनामा हामी जति ब्रान्ड्सहरूसँग मिटिङ्समा बसेको छौँ, मोस्टली 80% अफ the ब्रान्डको प्रब्लम चाहिँ कम्युनिकेसन प्रब्लम भएको पाएका छौँ। अनि त्यही बिहेभियरल चेन्ज कम्युनिकेसनलाई आइडेन्टिफाई गर्न नसक्दा I think त्यो कम्युनिकेसन प्रब्लम आएको भन्ने हामी निष्कर्षमा पुगेको छौँ एज अ कम्पनी। अनि त्यही अराउन्डमा चाहिँ हामी सल्युसन्सहरू कन्सल्टिङको रूपमा प्रदान गर्छौँ। त्यही भएर what is behavioral change communication to you when you wrote this in LinkedIn? अनि आज चाहिँ करेन्टली तपाईँलाई के लाग्छ, how much has that change?
यो चाहिँ यो ए
मेरो नाम सन्तोष भण्डारी। अनि हामी ब्रियटेक, ज्याक मिडियाज र वायुपङ्खी नामको तिनवटा कम्पनी सँगै चलाइरहेको छौँ अहिले एउटै इन हाउस।
हजुर।
यो उसमा बुझ्दाखेरि चाहिँ यो बिहेभियरल चेन्ज कम्युनिकेसन कस्तो भन्दाखेरि चाहिँ यो लिट्रेसीकै एउटा पार्ट जस्तो हो। यसले चाहिँ कस्तो कम्युनिकेसनको पर्पोज चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ मान्छेको बिहेभियर चेन्ज गर्ने। जस्तो मैले पहिला के अरे जर्नलिस्ट हुँदैखेरि चाहिँ मैले साथीसँग मनका कुरा भन्ने रेडियो कार्यक्रम सुन्नुभएको थियो। म चाहिँ त्यसको क्षेत्रीय संवाददाता थिएँ। उहाँ हेटौँडामा बसेर म पाँचवटा जिल्लाको चाहिँ त्यसमा काम गर्थेँ। अनि जस्तो तपाईँले रेडियोमा कतिको तपाईँहरूको सानोमा कतिको सुन्नुभयो होला चाहिँ, शौचालय गएपछि हात धुनुपर्छ होइन, खाना खानुभन्दा अगाडि पछि पछि हात धुनुपर्छ। त्यो इक्जाम्पल चाहिँ त्यो भयो तपाईँलाई। त्यो कम्युनिकेसनको उद्देश्य चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँकोमा इम्प्रुभमेन्ट ल्याउने, तपाईँको बानी सुधार्ने, त्यो भएर डिक्टेट गर्ने भन्न खोजे होइन। त्यो चाहिँ एउटा चाहिँ अवेरनेसको एउटा पार्ट हो होइन। जस्तो तपाईँले चाहिँ ब्रान्डको चाहिँ कुनै के अरे ब्रान्डिङको कम्युनिकेसन गर्दाखेरि चाहिँ मान्छेको चाहिँ हामीले चाहिँ कन्ज्युमरलाई चाहिँ आफ्नो ब्रान्डतिर कसरी ल्याउँछौँ भन्दाखेरि चाहिँ त्यो क्रिएटिभ वेमा युज गर्छौँ नि। यो चाहिँ खासमा बढी यो विकासे टर्मको रूपमा नै युज हुन्छ, तर मलाई चाहिँ एकदमै मनपर्छ क्या। जस्तो हामीले गरिरहेको पनि हाम्रो बिहेभियरल चेन्ज कम्युनिकेसनै हो धेरै जस्तो। किन भन्दाखेरि चाहिँ हामीले हिजो मात्रै के अरे त्यो वाइवाईको के अरे त्यो फिसिङ स्क्याम चलिरहेको थियो होइन। हामीले भन्दै कम्तीमा पनि 200-500 मान्छेले मात्रै चाहिँ के अरे वाट्सएपमा आएको लिङ्क के अरे क्लिक गर्नु हुँदैन, फेसबुकमा आएको लिङ्कहरू क्लिक गर्नु हुँदैन भनेर जान्यो भने पनि त्यसमा आएको चाहिँ आनी बानी जुन परिवर्तन हुन्छ नि, मान्छेको सोचाइ, सोच्ने तरिका, उसले बिहेभ गर्ने तरिकामा चेन्ज ल्याउने गरी त्यसको उद्देश्य त कम्युनिकेसन गर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ इम्पोर्टेन्स दिनुपर्छ भन्ने एउटा चाहिँ सानो एउटा कन्सेप्ट हो कि यो चाहिँ। मैले बुझाउन सकेँ राम्रोसँग?
ओके, गुड इभिनिङ सबैजनालाई। मेरो नाम चाहिँ रिभान कन्साकार अनि म चाहिँ एउटा रिसेन्ट, मैले भर्खरै रिसेन्ट अन्डर ग्राड स्टडिज इस्लिङटन कलेजबाट कम्प्लिट गरेको, just trying to start a business selling kimchi. So मेरो क्वेसन चाहिँ विजय सर तपाईँलाई हुनुहुन्छ, like what analytics do you have हुन्छ नि, जस्तो कि टेकपानामा जुन कन्टेन्टहरू जान्छ नि त्यहाँ, what like how does it change depending on हुन्छ नि what is performing the best or worst, like कसरी त्यो how does that work, त्यो चाहिँ मेरो क्वेसन।
एउटा त्यो हामीले के अरे तपाईँहरू सबैलाई थाहा भयो कि एउटा चाहिँ हामीले युज गर्ने एनालाइटिक्सहरू त्यही गुगल एनालाइटिक्सहरूको त्यो छँदैछ। अर्को चाहिँ अब सोसल मिडियाको जुन जुन प्लेटफर्मले दिने इन्साइटहरू छ नि त्यो हेर्छौँ। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई मैले भन्नै पर्ने चाहिँ जस्तो यो हाम्रो एज अ मिडिया हाउस चाहिँ हामीले अनइथिकल के हुन जान्छ भन्दाखेरि चाहिँ मान्छेले जे मन पराएको छ त्यही चाहिँ धेरै दिने भनेको चाहिँ त्यो हाम्रो लागि अनइथिकल प्र्याक्टिसेसहरू हो क्या होइन। हामी हेर्न त हेर्छौँ तर हामी त्यसलाई प्रायोरिटी चाहिँ दिँदैनौँ क्या। जस्तो चाहिँ मैले चाहिँ यसको बारेमा यो कन्टेन्टको यो मान्छेको बारेमा अथवा यो इस्युको बारेमा धेरैवटा कन्टेन्ट बनायो भने चाहिँ धेरै मान्छेले हेर्छन् भनेर त्यसबाट हामी ओरिएन्ट हुन थाल्यो, गाइडेड हुन थाल्यो भने चाहिँ त्यो हामी चाहिँ अनइथिकल प्र्याक्टिस मान्छौँ त्यसलाई चाहिँ। त्यो भएर हामीसँग के अरे हामीले के अरे अरू कामको लागि चाहिँ हुन्छ नि, हामीले कतिवटा कन्टेन्ट गऱ्यौँ, के अरे कुन विषयमा धेरै गऱ्यौँ, त्यसको एनालाइज गर्न चाहिँ हामी बढी फोकस हुन्छौँ। तर हेर्न त हेर्छौँ, फेरि हामीले त्यो एडभर्टाइजरलाई पनि दिनुपर्छ, यति भ्युवर छ मसँग त्यही भएर आइजाऊ भनेर दिनुपर्छ, हेर्न त हेर्छौँ। अनि कुन कन्टेन्ट कति गएछ भने त्यो पनि हेर्छौँ। तर त्यो चाहिँ हाम्रो लागि कन्टेन्ट मेकिङ प्रोसेसमा त्यति इम्पोर्टेन्ट हुँदैन क्या, बुझ्नुभयो? जस्तो मानौँ एक्जाम्पलको लागि चाहिँ अहिले तपाईँले सोसियल मिडियामा धेरै के देखिरहनु भएको छ, बालेनको फोटो भिडियो धेरै मान्छेले हालिरहेको, कन्टेन्ट क्रिएटरहरूले नै हालिरहेको हुन्छ नि, हुकमा पनि त्यो काहीँ न काहीँ जोडिरहेको देख्छौँ नि। तर त्यो गर्दा गर्दै त्यो उहाँको बारेमा त धेरै पोस्ट आउँछ नि त होइन। तर एज अ मिडिया कम्पनी त्यो हाम्रो लागि चाहिँ अनइथिकल भयो। अघि मैले त्यो जोड्न खोजेको कन्टेन्ट क्रिएटर र मिडिया, न्युज मिडियामा के फरक हुन्छ भन्दा फरकहरू एकदम साँगुरिँदै गइसक्यो। तैपनि एउटा फरक एउटा चाहिँ यो अकाउन्टेबिलिटीको फरक चाहिँ अझै छ। मैले क्लियर गर्न सकेँ तपाईँको?
Okay, thank you, thank you very much Vijay है। हाम्रो ठ्याक्क टाइम पनि भयो अब, so let's end it here. अनि त्यसपछि बाहिर बसेर सबैजना कुरा गरौँला। यो एकपटक अब लास्टमा फाइनल्ली thank you भन्नलाई यता हाम्रो समृद्धि फाउन्डेसनको तर्फबाट एउटा सानो टोकन अफ लभ र उज्जवल थापा फाउन्डेसनको तर्फबाट उज्जवल थापा दाईको बुक चाहिँ हाम्रो मनोज्ञको थ्रुबाट विजयलाई है। ल, thank you everyone, thank you everyone for participating.